Hare. Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Rama, Rama Rama, Hare Hare. Jaya Prabhupada, Jaya Prabhupada, Prabhupada, Jaya Prabhupada. Jai Jaya Prabhupada, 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 Jaya Srila Prabhupada. जय ओम विष्णुपाद परमहंस परिव्राजकाचार्य अष्टोत्तर शत श्रीमद् अभय चरणारविंद भक्ति वेदांत स्वामी श्रील प्रभुपाद की जय। ओम विष्णुपाद परमहंस परिव्राजकाचार्य अष्टोत्तर शत श्रीमद् भक्ति सिद्धांत सरस्वती गोस्वामी महाराज प्रभुपाद की, अनंत कोटि वैष्णववृंद की, नामाचार्य श्रील हरिदास ठाकुर की। प्रेम से कहिए श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद की। श्री श्री राधा कृष्ण गोप गोपीनाथ श्याम कुंड राधा कुंड गिरिराज गोवर्धन की, वृंदावन धाम की, मथुरा धाम की, नवद्वीप धाम की, मायापुर धाम की, पुरुषोत्तम क्षेत्र जगन्नाथपुरी धाम की, गंगा माई की, यमुना माई की, भक्ति देवी की, तुलसी महारानी की, श्रील प्रभुपाद की, समवेत गौर भक्तवृंद की, गौर प्रेमानंदे। ॐ अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरुवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूप कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरो श्रीयुतपदकमलं श्रीगुरून् वैष्णवांश्च श्रीरूपं साग्रजातं सहगणरघुनाथितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधा कृष्णपादान् सहगणा ललिता श्रीविशाखान्वितांश्च। कृष्ण करुणा सिन्धो दीनबन्धो जगत्पते गोपेश गोपिका कान्त राधाकान्त नमस्तुते। तप्त कांचन गौरांगी राधे वृंदावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वंशकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नष्टप्रायेषु अभद्रेषु नित्यं भागवत सेवया भागवते उत्तमश्लोकैर्भक्ति नैष्टिके मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिविकास स्वामिनीति नामिने। नमो ॐ विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनीति नामिने। नमस्ते सारस्वते देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। हरे कृष्ण। आज हामी 12औं दिनको कक्षामा चर्चा गर्नेछौँ। भरत महाराज जब राजाको शरीर छोडिसकेपछि कसरी उहाँले हरिणको शरीर प्राप्त गर्नुभयो, त्यसपछि उहाँले फेरि कसरी एक ब्राह्मणको घरमा शरीर प्राप्त गर्नुभयो, यसको बारेमा हामी चर्चा गर्छौँ श्रीमद् भागवतमको 5औं स्कन्धबाट। हरे कृष्ण। त हिजो हामीले चर्चा गऱ्यौँ कि कसरी ऋषभदेवका 100 पुत्रमध्ये, आवाज सुनिराख्नु भएको छ? आवाज कम छ नि, कोही हुनुहुन्छ आवाज बढाउनुहुन्छ? त्यो स्पिकरलाई अलिकति उता फर्काइदिनु, यसको आवाज कम छ। पङ्खा बन्द गरिदिनु भने उताबाट बढाउनु, छिटो जानु कोही हुनु। हरे कृष्ण हरे कृष्ण। त्यसरी महाराज भरत ऋषभदेवका अहिले हेर्नु पछाडिबाट भनेको ऋषभदेव यसरी आफ्ना पुत्रहरूलाई उपदेश दिएर गइसकेपछि भरत महाराजले यस पृथ्वीमा राज्य गर्नुभयो र उहाँको राज्यको वर्णन हिजो हामीले सुनेका थियौँ कस्तो थियो। र उहाँले युवा अवस्थामै, मतलब त्यति बेला उहाँ सत्ययुगमा हुनुहुन्थ्यो, लामो आयु थियो र युवा अवस्थामै उहाँले के गर्नुभयो, घर परिवार सबै त्यागेर उहाँ भगवानको चिन्तन गर्नको लागि गण्डकीको किनारमा आउनुभयो र उहाँले नित्य रूपमा भगवानको सेवा गर्नुहुन्थ्यो। तुलसी दल र जलले, गण्डकीको जलले भगवानको सेवा गर्नुहुन्थ्यो र यसरी उहाँले आफ्नो दैनिक कार्यहरू गर्नुहुन्थ्यो र उहाँ भक्तिको सामान्य स्तरमा हुनुहुन्न थियो, भक्तिको भावको लेभलमा हुनुहुन्थ्यो। त यस्तो अवस्थामा गएर उहाँलाई उतै यहीँ बिचैबाट भोक ल्याएर आउँछ, यहाँबाट हिँड्नुहुन्छ, यहाँ कथा डिस्टर्ब हुन्छ, उतैबाट गर्नुहुन्छ। उहाँको के भयो? पतन भयो। कारण के थियो? उहाँ सन्यास जीवन यापन गरिसक्नु भएको थियो र प्राय हामी देख्छौँ सन्यास जीवन यापन गरिसकेपछि पनि अवैध सम्बन्धको कारणले पतन हुन्छ। तर यहाँ भरत महाराजको उदाहरण भने बेग्लै थियो। त्यहाँ एक एकान्त हुनुहुन्थ्यो, त्यहाँ कोही पनि थिएन र एक दिन उहाँले त्यो हरिणको पाठोलाई पानीमा बग्दै गरेको देख्नुभयो र उहाँले त्यो पाठोलाई बचाउनु भयो। बचाइसकेपछि उहाँलाई त्यो पाठोप्रति करुणा आयो, तर जति करुणा हुनुपर्ने थियो त्योभन्दा बढी। अब उहाँले ठिक छ पानीबाट निकालेर ल्याएर छोडिदिन सक्नुहुन्थ्यो, तर उहाँ त्यस हरिणप्रति के हुनुभयो, अत्याधिक आसक्त हुनुभयो र उसलाई नै नुहाइदिने, दुबो टिपेर ल्याउने, अनि दुबो त सानो बच्चाले खान सक्दैन थियो, अनि ग्राइन्डर त उहाँसँग पक्कै थिएन, ढुङ्गाले पिसेर दुबोको जुस बनाएर पिलाउने। बिस्तारै बिस्तारै उहाँले आध्यात्मिकतिर कम र मृगको पाठोतिर बढी समय दिन थाल्नुभयो। र उहाँ जब गायत्री गर्न बस्नुहुन्थ्यो, पूजा गर्न बस्नुहुन्थ्यो, फेरि मृगको पाठो आएर के गर्थ्यो, उहाँलाई पछाडिबाट भर्खरै उसको जो सिङ पलाउन आँटेको थियो, चिलाइराखेको बेला के गर्थ्यो, भरत महाराजको ढाडमा उसले सिँगौरी खेल्थ्यो। तर उहाँलाई के लाग्थ्यो, ओ मेरो यो राजकुमारले मलाई सुमसुमाइरहेको छ, माया गरिरहेको छ। जस्तै गर्मीको बेलामा पानीको स्पर्श गर्दा हामीलाई कस्तो एक सुखको अनुभूति हुन्छ, भरत महाराजलाई त्यस्तै हुन्छ। र यसरी उहाँ पूर्ण रूपमा साधनाहरू सबै छोडिदिनु भयो र हरिणको पाठोप्रति पुरै आसक्त हुनुभयो। र जीवनको अन्तिम समयमा उहाँले के गर्नुभयो, शरीर छोड्नु पर्यो। त शरीर छोड्दाखेरि स्थिति के थियो भन्नुहुन्छ भने, एक दिन मृगको पाठो जब ठुलो भयो, ऊ त आफ्नो जातिसँग गइहाल्यो, बथानमा गइहाल्यो। तर उहाँ त्यो यति आसक्त हुनुभयो, त्यो प्रेम विलाप उहाँको हेर्नुहुन्छ भने हिजो हामीले चर्चा गऱ्यौँ, धेरै कठिन छ। र यसरी उहाँ के गर्नुभयो, रात्रिको समयमा जब चन्द्रमाको किरणको उज्यालो आउन थाल्यो अलिक अलिक, त्यसपछि उहाँले त्यो मृगको पाठाको पाउको निशानहरू देख्नुभयो। अनि उहाँले आफूलाई धिक्कार्नुहुन्छ, ओहो म कस्तो दुर्भाग्यवान, यो पृथ्वी कति भाग्यवान जो यो हरिणको पाठाको चरणको चिन्ह अङ्कित भए, उसले कति पुण्य कार्य गरेको होला। तर मैले पुण्य कार्य गरेर पनि त्यो कृपण व्यक्ति जस्तो मैले राजकुमारको उपेक्षा गरेँ। त यसरी उहाँ विरहमा प्रलाप गर्दै के गर्नुभयो, जानुहुँदै थियो र अगाडि धेरै ठुलो भिड थियो, त्यहाँ उहाँ खस्नुभयो। जीवनको अन्तिममा मृगको पाठोको चिन्तन उहाँलाई थियो र उहाँ के हुनुभयो, मृगको कालाञ्जर नामक जङ्गलमा मृगको परिवारमा उहाँको जन्म भयो। र यसरी शरीर उहाँको अर्को प्राप्त भयो। भगवद् गीतामा बताइए जस्तै यम अन्तकाले च मामेव स्मरण मुक्त्वा कलेवरम, भगवान कृष्ण भन्नुहुन्छ जीवनको अन्तिममा जसले मेरो स्मरण गर्दै शरीर त्याग गर्छ उसले मलाई प्राप्त गर्छ। तर फेरि यम यम वापि स्मरण भावम त्यजन्त्यन्ते कलेवरम तम तमैवेति कौन्तेय सदा तद्भाव भावित। र जीवनको अन्तिम समय जुन जुन स्मरण उसलाई हुन्छ त्यो अनुसार उसले शरीर प्राप्त गर्दछ। यसरी भरत महाराजले मृगको पाठोलाई सम्झिनु भएको हुनाले उहाँको अर्को जीवन के भयो, मृगको भयो। तर उहाँलाई भगवानले यति सुविधा प्रदान गर्नुभयो कि अघिल्लो जन्मको पुरै याद थियो, जसको कारणले उहाँ एकदमै सावधान रहनुभयो। त त्यसैले हामीले कृष्ण भावनामा आइसकेपछि आफ्नो भावनाको शुद्धिकरण गर्नुपर्छ र थाहा हुनुपर्छ कि करुणा को माथि कति करुणा गर्ने हो, यो हामीलाई जानकारी हुनुपर्छ। त श्रील प्रभुपादको जीवनमा पनि थियो कि उहाँ जब सन्यास आश्रम ग्रहण गरिसक्नु भएको थियो त्यति बेला पनि उहाँ आफ्नो परिवार चाहनुहुन्थ्यो कि उहाँको जो छोरा हुनुहुन्थ्यो वृन्दावन चन्द्र डे भक्ति जीवनमा हुनुहुन्न थियो, तर उहाँले सोच्नुभयो कि कमसेकम उसको परिवार राम्रो भयो भने, त उहाँले चिठी लेख्नुभएको थियो आफ्नो छोरालाई।
मेरो पुस्तकहरू बङ्गाली भाषामा अनुवाद भइसके, त्यसैले तिमीले आफ्नो जीवनयापनको लागि बङ्गाल क्षेत्रमा यी पुस्तकहरू मन्दिरबाट किनेर लगेर बेचेर तिमीले आफ्नो जीवन चलाउन सक्छौ, परिवार व्यवस्थित गर्न सक्छौ। त यति भन्यो। तर उहाँले पुरै जब सुनेनन् छोराहरूले, फेरि उहाँले त्यसपछि अरू केही कार्य गर्नु भएन। त अरू यहाँ जो हाम्रो आचार्यहरूको जीवन हेर्नुहुन्छ र अरूको जीवन हेर्नुहुन्छ के फरक छ? कहीँ कहीँ के हुन्छ, जस्तै एउटा मूर्ख बोलिहाल्नुपर्छ यहाँ बसेपछि के गर्नु, भगवान हुँ भन्थ्यो, त ऊ पछि गएर उसले मर्ने बेला भएपछि के गर्यो, छोरोलाई भगवान बनाइदियो। अनि ऊ अलि अङ्ग्रेजी भाषा पनि जान्दै थियो, विदेश गयो प्रचार गर्नलाई, अनि बकवास प्रचार गर्नलाई। र त्यहाँ पनि केही मानिसहरू जोडिए, तर उसले एक अमेरिकन स्त्रीसँग विवाह गर्यो। त्यसपछि फेरि त्यो परिवारले के गर्यो, अब यो भगवान रहेन, म्लेच्छ स्त्रीसँग विवाह गर्यो। फेरि उसको भाइलाई भगवान राजतिलक घोषणा गरे। इटारीमा पनि उसको मन्दिर त के भनौँ छ संस्था, हैन। त अहिले के भएको छ फेरि, त्यो व्यक्ति राजनीतिक नेता पनि हो र अहिले ऊ वृद्ध भइसकेको छ, अनि उसको फेरि छोरालाई त्यो पुरै संस्थाको प्रपर्टीसहित उसलाई राजतिलक गरे। त श्रील प्रभुपादको जीवनमा हेर्नुहुन्छ भने परिवार उहाँको त्यस्तो दुःखैमा थियो, तैपनि उहाँले भौतिक दृष्टिकोणले केही पनि हेल्प गर्नु भएन। ठिक छ, तिमीलाई पैसा चाहिन्छ भने मेरो पुस्तकहरू छन्, पुस्तक बेच, आफ्नो जीवन चलाऊ। तर उहाँले अरू हेल्प गर्नु भएन। त्यसरी हामीले गलत तरिकाले शारीरिक रूपमा अरूको करुणा गऱ्यौँ भने के हुन्छ, ऊप्रति आसक्ति हुन्छ, जसको कारणले भरत महाराजकै जस्तो हाम्रो परिणाम हुन्छ। श्रील प्रभुपाद बताउनुहुन्छ भागवतमको तात्पर्यमा, अहिले स्त्री शरीरमा रहने जो आत्माहरूको सङ्ख्या बढी छ। कारण के छ, अहिलेको जो पुरुषहरू ट्रेन हुँदैनन् आध्यात्मिक ज्ञानमा, र उनीहरू सदैव कामुकताले भरिएका हुन्छन् र उनीहरू प्राय पुरा जीवन नै स्त्रीहरूको चिन्तन गरेका हुन्छन् र जीवनको अन्त्यमा फेरि स्त्रीको चिन्तन गर्दै शरीर छोड्छन्, जसको कारणले सबै त्यो आत्माहरू के हुन्छन्, स्त्री शरीरहरूमा जान्छन् भन्नुहुन्छ। त यसरी यो सङ्ख्या बढ्दै जाँदैछ भन्नुहुन्छ। त हामीले एकदमै सावधानीपूर्वक कार्य गर्नुपर्छ र गुरुको मार्गनिर्देशनमा। त्यसैले गुरुलाई एउटा पिता जस्तै सम्मान दिन्थे। खास गरी श्री वैष्णव परम्परामा गुरु मतलब एउटा पिताको स्थानमा नै राखिएको हुन्छ। त एक उदाहरणद्वारा हामी हेर्न सक्छौँ, श्री रामानुजाचार्यको गुरु हुनुहुन्थ्यो महापूर्ण, र उहाँ चाहिँ शूद्र परिवारको हुनुहुन्थ्यो। तर रामानुजाचार्य ब्राह्मण परिवारको हुनुहुन्थ्यो। तैपनि उहाँले उहाँको गुणको आधारमा उहाँलाई के गर्नुभयो, गुरु स्वीकार गर्नुभयो। र महापूर्ण जो गुरु हुनुहुन्थ्यो उहाँ गृहस्थ हुनुहुन्थ्यो, उहाँको छोरीको के भयो, विवाह भयो। अब ब्राह्मणको जो छोरी हुनुहुन्थ्यो त उहाँलाई त्यस्तो जब उहाँ जानुभयो घरमा त उहाँलाई त्यो घरको कार्यहरू गर्न सक्ने त्यस्तो सबैको शरीर त्यस्तो हट्टाकट्टा हुँदैन। त उहाँको सासू र नन्दहरूले उहाँलाई के गर्नुहुन्थ्यो, एकदमै उ गर्नुहुन्थ्यो, तिमीलाई त केही काम गर्न पनि आउँदैन र तिमीले केही सेवक पनि ल्याएकी छैनौ, यसरी कसरी चल्छ। बिहान बेलुकै उहाँलाई के गरिराख्थे, घोचिराख्थे। त उहाँ यसरी माइत फर्केर जानुभयो र महापूर्ण जो हुनुहुन्थ्यो उहाँले आफ्नो शिष्य रामानुजाचार्यलाई भन्नुभयो, त मेरो जो छोरी छिन् उसको विवाह भइसकेपछि घरमा यस्तो यस्तो समस्या छ, कोही त्यस्तो सेवक छ भने पठाउन सकिन्छ? रामानुजाचार्यले भन्नुभयो हुन्छ छ मसँग सेवक। तर कसलाई पठाउनु भयो? एकदम धुरन्धर विद्वान हुनुहुन्थ्यो दाशरथी, उहाँलाई सेवकको रूपमा पठाइदिनु भयो। र उहाँ सबैले सोच्नुभयो कि गुरु महाराजले के गर्नुभएको, कसैको घरमा पनि जो आश्रमकोलाई पठाउन सकिन्छ? त रामानुजाचार्यले भन्नुभयो उहाँ मेरो गुरु हो, गुरु मतलब मेरो पिताजी हो, अनि उहाँको घरमा केही आवश्यकता पर्यो भने किन पठाउन मिल्दैन, मिल्छ पठाउन, उहाँले पठाउनु।
तर हेर्नु, भगवानको भक्तको कैयौँ प्रयोजनहरू हुन्छन् एउटै कार्यको पछि। यही दाशरथी के गर्नुहुन्थ्यो, त्यहाँ एकदमै विद्वान, त्यस्तो विद्वान हुनुहुन्थ्यो, त्यहाँ भाँडा माझ्नुहुन्थ्यो, रसोई गर्नुहुन्थ्यो, घरको झाडु पोचा सबै गर्नुहुन्थ्यो। र एक समय त्यो घरमा केही साधुहरू आए र कथा भइरहेको थियो र त्यहाँ चाहिँ जो कथाकार थियो उसले मायावाद दर्शनको व्याख्या गरिरहेको थियो। त यो अब उहाँ रसोई त नजिकै, किचन नजिकै हुन्छ नि, अनि उहाँले सुनिराख्नु भएको थियो र उहाँ एकदमै क्रोधित भएर त्यो डाडु नै बोकेर आउनुभयो। भगवानको बारेमा अनसन बकिरहेको थियो, डाडु नै बोकेर आउनुभयो र उहाँले पुरा खण्डन गर्नुभयो। र त्यो जो कथाकार थियो उसले भन्यो, तिमी भान्से हो, तिम्रो डाडु पुन्युको यो विद्वानको सभामा केही पनि काम छैन, तिमी जाऊ किचनमा। तर उहाँले जब त्यो उसलाई पुरै परास्त गरिदिनु भयो, त्यसपछि उहाँ घरको सबै मान्छेलाई थाहा भयो कि सोधे कि उहाँ त दाशरथी रामानुजाचार्यको शिष्य हुनुहुन्थ्यो। त यसरी यो जो दृष्टिकोण हुन्थ्यो, गुरुको मार्गनिर्देशनमा रहे, गुरुको सल्लाह अनुसार सेवा हुन्थ्यो। त्यसरी कहिलेकाहीँ जब हामी आध्यात्मिक जीवनमा प्रगति गर्न गइरहेका हुन्छौँ त्यति बेला अवैध सम्बन्धको कारणले, चाहे स्त्री होस् चाहे पुरुष होस्, अवैध सम्बन्धको कारणले हाम्रो के हुन्छ, पतन हुन्छ। तर यो सम्बन्ध बिना पनि केही सामान्य भक्ति जीवन गरिरहेको व्यक्ति पनि कहिलेकाहीँ भक्तिको माथिल्लो लेभलबाट उसको पतन हुन्छ। कारण के हुन्छ भन्नुहुन्छ भने मर्यादाको उल्लङ्घन गरेको कारणले उसको पतन हुन्छ। त्यसरी श्रील प्रभुपादको जीवनमा हेर्नुहुन्छ भने अहिले हामी कैयौँ इस्कोनमा पनि यस्ता विषयहरू देख्न पाउँछौँ। श्रील प्रभुपादले कहिले गर्नु भएन, कहिले चर्चा गर्नु भएन, त्यस्ता विषयहरू उठिरहेका हुन्छन् र भक्ति गर्नुको साटो हामी एक अर्कालाई हराउने चक्करमा हामी फसिराखेका हुन्छौँ इस्कोनमै आएर पनि। तर श्रील प्रभुपादको जीवनमा हेर्नुहुन्छ भने श्रील प्रभुपादले सुरुवाती दिनमा आफ्नो जो कार्यको लागि कति कार्यहरू थिए होइन, पुस्तक त उहाँले डेक्टाफोनमा रेकर्ड गर्नुहुन्थ्यो, अनि त्यसलाई टाइपिङ गर्नुपर्थ्यो, अनि कुकिङ गर्नुपर्थ्यो, अफिसको कार्य गर्नुपर्थ्यो, उहाँको लागि मिटिङको व्यवस्था गर्नुपर्थ्यो, सबै गर्नुपर्थ्यो। त एक समयमा पति पत्नी नै उहाँको सचिव थिए श्रील प्रभुपादले, माताजीले पनि र उहाँको पति पनि सबै दुईजना मिलेर सबै कार्य गर्नुपर्थ्यो। प्रभुजीको नाम मैले बिर्सेँ, माताजी गोविन्द दासी है। त यसरी गर्नुहुन्थ्यो। तर पछि पछि जब श्रील प्रभुपादले जब केही शिष्यहरू हुनुभयो त्यसपछि एकदमै स्ट्रिक्ट गर्नुभयो। जस्तै उदाहरण देख्न सकिन्छ, भारतमा जब श्रील प्रभुपाद आउनुभयो त्यति बेला उहाँको शिष्य हुनुहुन्थ्यो, कलकत्ता एउटा रुममा बसिराख्नु भएको थियो र उहाँको शिष्य हुनुहुन्थ्यो श्रुतकीर्ति प्रभु। र उहाँ र श्रील प्रभुपाद रुममा हुनुहुन्थ्यो, उहाँको बहिनी आउनुभयो, के भवतारिणी उहाँको नाम, उहाँ आउनुभयो। अनि बहिनी आएपछि के गर्नुभयो उहाँले, त्यो माताजी आएपछि उहाँको सचिव के गर्नुभयो, रुमबाट बाहिर निक्लिनु भयो। तर श्रील प्रभुपादले के भन्नुभयो श्रुतकीर्ति प्रभुलाई, ए तिमी कोही स्त्रीसँग मलाई एक्लै छोडेर कहाँ गइरहेको छौ, यहीँ बस। अघि उहाँको बहिनीको उमेरै 60 क्रस भइसकेको थियो, र श्रील प्रभुपादको 70-71 वर्ष उमेर भइसकेको थियो, 70 वर्ष 69मा जानुभयो, 70 भन्दा बढी भइसकेको थियो। तर उहाँले त्यस्तो अवस्थामा पनि उहाँ सन्यास आश्रममा हुनुहुन्थ्यो, त्यसैले सन्यास आश्रममा काहीँ पनि त्यसरी कोही स्त्रीहरूसँग बसेर कुरा गर्ने विधानहरू छैन। हालाकि उहाँको आफ्नै परिवारको र त्यो शरीर वृद्ध भइसक्यो, त्यस्तो सोचको केही पनि सम्भावना थिएन, तैपनि उहाँले के गर्नुभयो, सिकाउनु भयो शिष्यलाई। त यसरी हामीले हरेक कार्य गर्दा भौतिक स्तरमा नरहिकन प्रेम पनि गर्छौँ भने आत्माको लेभलमा हामीले उठेको हुनुपर्छ। श्रील प्रभुपाद भन्नुहुन्छ प्रकृतिको नियम यति सूक्ष्म छ, यसले कसरी कार्य गरेको हुन्छ हामी अनभिज्ञ हुन्छौँ। त यसरी भरत महाराजले आफ्नो मर्यादा उल्लङ्घन गरेर त्यो हरिणको पाठोप्रति स्नेह प्रदर्शन गर्नुभएको कारणले उहाँको मृत्यु समयमा उहाँको शरीर के भयो, हरिणको भयो। र हरिणको शरीरमा पनि उहाँ एकदमै सावधान हुनुहुन्थ्यो, किनभने उहाँलाई सबै कुराको स्मरण थियो। त भरत महाराज एक हिजो हामीले पतनका केही कारणहरू बताएका थियौँ। एक के थियो, उहाँ चाहिने भन्दा बढी स्नेह प्रकट गर्नुभयो। र दोस्रो के थियो, उहाँले वैदिक शास्त्रको अनुसार नै विचार गर्नुभयो, तर गलत विचार गर्नुभयो। म सन्यासी हुँ, त सन्यासीको कर्तव्य अरूलाई दया गर्नु हो, त्यसैले मेरै शरणमा आएको उसलाई चाहिँ दया नगरेर अब कसलाई दया गरौँ, त यसरी उहाँले विचार गर्नुभयो। र अर्को के थियो, उहाँ एक्लै हुनुहुन्थ्यो। एक्लै भएको कारणले बिस्तारै बिस्तारै उहाँको पतन हुँदै गयो, उहाँलाई थाहा भएन। त्यसैले कहिले पनि भक्तिमा पनि कन्फिडेन्स धेरै हुनु हुँदैन। के भन्छ नेपाली कन्फिडेन्स? धेरै म पुरै विश्वस्त छु त्यस्तो हामीलाई हुनु हुँदैन। किनभने अब केही विचार हुन्छ, अब त म भगवद्गीता पढिसकेँ, दैनिक 16 माला गरिरहेको छु, आरती गरिरहेको छु, हैन, त्यसैले अब मायालाई म पछार्न सक्छु। त यस्तो हामीमा कन्फिडेन्स आउनु हुँदैन। र कहिले पनि हामीले मनमाथि भरोसा गर्नु हुँदैन। मनमाथि भरोसा गर्यो भने के हुन्छ, मनले तुरुन्तै हामीलाई बेचिदिन्छ मायाको हातमा लगेर, र हामी तुरुन्तै सजाय पाउँछौँ। बिस्तारै बिस्तारै हुन्छ नि, जस्तै मनले कसरी ठग्छ, आज हिजो राति त अब सुत्दै 11 बज्यो, अनि आज नि 4 बजे, भोलि 4 बजे उठ्यो भने त 2 घन्टा त निन्द्रा मेकअप गर्नु पर्यो, त्यसैले 4 5 6 6 बजे उठ्छु, उठेर गरौँला मङ्गल आरती, गुरु पूजा एकैचोटि गरौँला, होइन, एक दिन। अनि दोस्रो दिन ओहो चाँडै, हिजो अलिक लेट मङ्गल आरती गर्दा शरीर पनि एकदम राम्रो थियो, दिउँसो साधना पढाइ सब ठिक भएको थियो, अब त्यसैले 6 बजे नै ठिक छ। तर श्रील प्रभुपादले के गर्नुभएको छ, टाइम दिनुभएको छ नि कति बजे गर्ने। त कहिलेकाहीँ यस्तो अनलाइन ग्रुपहरू चलिरहेका हुन्छन्, 4 बजेदेखि 6 बजेसम्म अनलाइन जप सेसन। तर श्रील प्रभुपादले के भन्नुभएको छ, होइन, के गर्नुपर्छ, 4:30 बजे मङ्गल आरती, अनि तुलसी आरती, नृसिंह आरती, त्यसपछि जप, अनि कक्षा 7:30 बजे। उहाँले सबै निर्धारण गर्नुभएको छ। त्यसैले हामीले आफ्नो कुनै विधि नियम बनाउने जरुरी छैन। त्यसैले हामीले मनमानी गऱ्यौँ भने हामीले तुरुन्तै सजाय पाउँछौँ। त भक्तहरूले पनि सजाय पाउनुहुन्छ, तर भक्तहरूले तीव्र रूपमा विरह, भगवानको विरहको अनुभव गर्दै पश्चाताप गर्नुहुन्छ, तर अभक्तहरू पुरै आउट हुन्छन्। त त्यसैले एक क्षण पनि हामीले जीवनको एक क्षण समय पनि खेर फ्याल्नु हुँदैन। चाणक्य पण्डित बताउनुहुन्छ, मानिसले करोडौँ मुद्रा स्वर्ण मुद्रा दिएर पनि बितेको एक क्षणलाई पनि उसले फेरि फिर्ता पाउन सक्दैन। श्रील प्रभुपाद बताउनुहुन्छ कि भरत महाराजको जो सन्देश छ, भरत महाराजको जीवनबाट इस्कोनका सदस्यहरूले महत्त्वपूर्ण शिक्षा ग्रहण गर्नुपर्छ। अत्याहार, प्रजल्प, आलसीपन गर्नु हुँदैन, निश्चित रूपमा पतन हुन्छ। त्यसरी हामीले जीवनलाई पूर्ण बनाउने हो भने गम्भीर रूपमा भक्ति गर्नुपर्छ। र यहाँ यो जो हिजो हामीले चर्चा गरेका थियौँ आठौँ अध्याय, त यसको अन्तिमको जो तात्पर्य थियो यसमा श्रील प्रभुपाद लेख्नुहुन्छ, इस्कोन भनेको एउटा फ्री होटल जस्तो होइन। आश्रममा बस्ने अनि होटलमा के हुन्छ, खाने फ्री होटल भयो भने त के भयो, झन् राम्रो भयो नि त, पैसै नतिरी खान पायो भने खाँदै बस्थे खाना। त्यसैले उहाँ बताउनुहुन्छ यो फ्री होटल होइन यो चाहिँ इस्कोन भनेको। त यहाँ के गर्नुपर्छ, सावधानीपूर्वक हैन, सबै कुरा भगवानले हामीलाई चाहे जति पठाइदिनुहुन्छ, तर हामीले त्यसको दुरुपयोग गर्यो भने के हुन्छ, निश्चित रूपमा पतन हुन्छ। जस्तै सामान्यतया हामी विचार गर्छौँ कि जब भक्त हुनुहुन्छ, भक्तले जब दिनुहुन्छ भगवानलाई भने के दिनुहुन्छ, प्रेम प्रदान गर्नुहुन्छ। तर कोही भक्ति जीवनमा आइसकेको छैन, उसले मन्दिरमा दान दिन्छ भने उसले के दिएको हुन्छ, के दिएको हुन्छ? कोही भक्त भइसकेको छैन त उसले पनि मन्दिरमा केही पैसा दिन्छ। जस्तै आउनुभयो, यस्तो कार्यक्रम देख्नुभयो, केही पैसा दिएर जानुभयो, भक्तले नै दिनुहुन्छ। के फरक छ? जो भक्ति जीवनमा आइसक्नु भएको छैन उहाँले पाप कर्मको फल दिएर जानुहुन्छ। अनि हामी चाहिँ आश्रममा बस्नेहरूले त्यही यहीँ बस्दै खाँदै गऱ्यो भने के हुन्छ? पापको फल खाएपछि के हुन्छ? मन दूषित हुन्छ। त्यसैले श्रील प्रभुपादको जो गुरु महाराज हुनुहुन्थ्यो उहाँले के गर्नुहुन्थ्यो, आश्रममा पुरा दीक्षित भक्तहरूले दिएको धन मात्रै र भगवानलाई भोग बनाउन, प्रसाद वितरण गर्नको लागि खर्च गर्नुहुन्थ्यो। र अरू व्यक्तिहरूले दान दिनुभयो भने के गर्नुहुन्थ्यो, त्यो पुस्तक छपाईको लागि पठाउनुहुन्थ्यो, मन्दिरको दैनिक कार्यमा खर्च गर्नुहुन्न थियो। त्यसरी भरत महाराज शरीर त्याग गर्नुभयो र उहाँ जानुभयो र उहाँको चरित्र जब शरीर छोड्नुभयो त्यसपछि हरिणको शरीरमा हुँदा कसरी विलाप गर्नुभयो र कसरी उहाँको जीवन व्यतीत भयो त्यसको बारेमा आजको कक्षामा हामी चर्चा गर्नेछौँ। यो अध्याय 9 हो। र शुकदेव गोस्वामी भन्नुहुन्छ यसरी महाराज भरतले हरिणको शरीर प्राप्त गर्नुभएको थियो। हिजो हामीले चर्चा गऱ्यौँ, हरिणको शरीरलाई पनि उहाँले के गर्नुभयो, समय आएपछि उहाँ त्यहाँ हरिणको आमासँग बस्नु भएन, जङ्गलबाट छोडेर जानुभयो र पहिले जहाँ कुटी थियो त्यहीँ आएर बस्नुभयो। र त्यहाँ नै उहाँले पुरै जसरी भरत महाराजले आफ्नो विधिहरू गर्नुहुन्थ्यो त्यो त अब उहाँलाई शरीर प्राप्त थिएन, त्यसैले उहाँ के गर्नुभयो, दैनिक रूपमा गण्डकीमा स्नान गर्नुहुन्थ्यो र अरू हरिणसँग जानुहुन्न थियो। यसरी नै उहाँ जीवनको अन्त्यमा स्नान गरेर शरीर छोडिदिनु भयो। र त्यसपछि उहाँ हरिणको शरीर त्याग गरेपछि उहाँ के हुनुभयो, एउटा शुद्ध ब्राह्मणको घरमा उहाँले जन्म लिनुभयो, जो अङ्गिरा वंशका ब्राह्मण हुनुहुन्थ्यो। र उहाँसँग सबै ब्राह्मणका गुणहरू थिए र उहाँ भगवानको भक्तिमा एकदमै सदैव लाग्नु भएको थियो। उहाँको दुई पत्नीहरू थिए, जेठी पत्नीबाट 9 सन्तानहरू थिए, कान्छी पत्नीबाट जुम्ल्या पुत्र र पुत्रीको प्राप्त गर्नुभयो। यी जुम्ल्या सन्तानमध्ये पुत्र जो हुनुहुन्थ्यो उहाँ भरत महाराजले जो हरिणको शरीर छोडेपछि नयाँ जो शरीर प्राप्त गर्नुभयो उहाँ हुनुहुन्थ्यो। त यहाँ श्रील प्रभुपाद तात्पर्यमा लेख्नुहुन्छ कि किन उहाँलाई त्यो ब्राह्मणको घरमा जन्म दियो। सूचीनाम श्रीमताम गेहे योग भ्रष्ट अभिजायते प्राप्य पुण्य लोकान कीर्तन उषित्वा शाश्वती समा सूचीनाम श्रीमताम गेहे योग भ्रष्ट अभिजायते। र उहाँ आध्यात्मिक जीवनको भावको स्टेजमा गएर उहाँको पतन भएका कारणले तुरुन्तै उहाँलाई त्यो ब्राह्मण परिवारमा जन्म दियो। अलिअलि भक्ति गरेको छ भने तुरुन्तै जन्म दिँदैन, उसलाई स्वर्गलोक पठाइन्छ, त्यहाँ उसले भोग गर्छ, त्यसपछि उसलाई जन्म दिइन्छ। तर यहाँ उहाँलाई के गरे, तुरुन्तै अवसर प्रदान भयो। र त्यसपछि उहाँले भरत महाराजले पूर्व जन्मका दुवै जन्मलाई स्मरण गर्न सक्नुहुन्थ्यो र उहाँले सधैँ जहाँ जन्म भएको थियो 9जना दाजुहरू थिए, एक उहाँको सहोदर जो बहिनी हुनुहुन्थ्यो, यी परिवारबाट उहाँ एकदमै सावधान रहनुहुन्थ्यो।
र किनभने उहाँलाई फेरि थाहा छ, फेरि यो परिवारको व्यक्तिहरूसँग म सम्बन्ध बनाइराखेँ भने म फेरि फस्छु कि भनेर उहाँ के गर्नुहुन्थ्यो, एकदम पागल जस्तै अरूको नजरमा एकदम सुस्त, अन्धो, बहिरो जस्तो उहाँ व्यवहार गर्नुहुन्थ्यो। र यसरी उहाँले सदैव खराब सङ्गतबाट आफूलाई बचाउनु भयो र बाहिरबाट मानिसहरू हेर्दा पागल जस्तो देखिनुहुन्थ्यो, तर भित्री रूपमा उहाँ सदैव भगवानको चिन्तन गरिराख्नुहुन्थ्यो। त यस श्रील प्रभुपाद तात्पर्य बताउनुहुन्छ, पुरुष प्रकृतिस्थो हि भुङ्क्ते प्रकृति जान गुणान कारण गुणसङ्गस्य सद असद योनि जन्मसु। हामी विभिन्न प्रकारको स्वभाव अनुसार विभिन्न ठाउँमा कसरी जन्म लिन्छौँ, कारणम गुणसङ्गस्य पुरुष प्रकृतिस्थो हि भुङ्क्ते प्रकृति जान गुणान। हामी यो प्रकृतिलाई भोग गर्न चाहन्छौँ, जसको कारणले के हुन्छ, कारणम गुणसङ्गस्य, प्रकृतिका तीन गुणसँग हाम्रो सम्बन्ध हुन्छ अनि हामी सद असद योनि जन्मसु, कहिले राम्रो कहिले नराम्रो, यसरी जन्म भइरहेको छ। कसरी हुन्छ? भागवतमा बताएको छ, कर्मणा दैव नेत्रेण जन्तुर्देह उपपद्यते। उसले जो कर्म गरेको हुन्छ अनि उच्च जो निगरानी, देवताहरूको निगरानी उहाँहरूले हेरिराख्नु भएको छ, यो अनुसार उसलाई त्यसरी अलग अलग आमाको गर्भमा उसलाई पठाइन्छ। त त्यसैले हामीले के गर्नुपर्छ, माम यो व्यभिचारेण भक्ति योगेन सेवते। हामीले एकदम चित्तलाई भगवानमा लगाएर हामीले गुणातीत प्रकृतिको तीन गुणभन्दा माथि उठेर हामीले भक्ति गर्नुपर्छ। त जड भरतको जो पिताजी हुनुहुन्थ्यो के हुनुहुन्थ्यो, अङ्गिरा वंशको ब्राह्मण हुनुहुन्थ्यो। त्यसैले उहाँ के चाहनुहुन्थ्यो कि त्यो सबभन्दा कान्छो छोरा थियो, त्यसैले प्रेम त थियो नै, र उहाँ चाहनुहुन्थ्यो कि एकदमै योग्य बनोस् ऊ पनि, पछि गएर दुःख नहोस्। त्यसैले उहाँले सबै संस्कारहरू सम्पन्न गराउनुहुन्थ्यो, सरसफाइ कसरी गराउने त्यो सबै सिकाउनुहुन्थ्यो र पुत्रलाई सिकाउनुहुन्थ्यो। तर उहाँ एकदम सावधान हुनुहुन्थ्यो, जे जे उहाँको पिताजीले भन्नुहुन्थ्यो ठिक ठिक उल्टो मात्रै गर्नुहुन्थ्यो। उहाँले अब बिहानै शौच गर्न पठाउनुहुन्थ्यो, स्नान गर्न पठाउनुहुन्थ्यो, तर उहाँ पहिले स्नान गर्नुहुन्थ्यो अनि शौचालय जानुहुन्थ्यो। बिहानै गायत्री गर्नु भन्नुभयो भने गायत्री गर्नुहुन्न थियो, जति बेला मन लाग्छ त्यति बेला गर्नुहुन्थ्यो या गर्दै गर्नुहुन्न थियो। त्यसरी उहाँ बाहिरबाट हेर्दा सुस्त, बहिरो, लाटो, अन्धोको रूपमा प्रस्तुत गर्नुभयो, भित्रबाट एकदम सावधान हुनुहुन्थ्यो। र यसरी जड भरतका पिताले पर्याप्त मात्रामा वैदिक ज्ञानको उपदेश दिए तापनि जड भरत पिताको सामु मूर्ख जस्तै व्यवहार गर्नुहुन्थ्यो, जसद्वारा पिताजीले लागोस् कि यसले केही पनि जान्दैन, अब यसलाई सिकाउनु नै बेकार छ जस्तो लागोस्। त्यसकारण उहाँको पिताजीले उहाँलाई अरू उपदेश दिनु भएन। त जड भरत यसरी विपरीत व्यवहार गर्नुहुन्थ्यो र उहाँलाई अघि भनिसके, उहाँलाई शौचालय गएपछि स्नान गर्नु भन्नुहुन्थ्यो, तर स्नान पहिले नै गरिदिनुहुन्थ्यो। त्यसरी ब्राह्मण पिताले के गर्नुहुन्थ्यो, जड भरतलाई आफ्नो हृदय वा आफ्नो आत्मा जस्तै मान्नुहुन्थ्यो। त्यो सानो बच्चालाई एकदम प्रेम हुन्छ नि, बच्चा सबभन्दा सानो बच्चा एकदम प्रेम हुन्छ। त्यसरी उहाँले जड भरतलाई राम्रोसँग शिक्षा दिन बुद्धिमानी ठान्नुभयो। त ब्रह्मचारी व्रत, दैनिक उपवास, सरसफाई, वेद अध्ययन, धार्मिक नियम, आध्यात्मिक गुरुको सेवा, यज्ञ अग्नि गर्ने सबै कमसेकम पनि सिकाउने प्रयास गर्नुभयो, तर उहाँको सबै विफल भयो। किन? श्रील प्रभुपाद भन्नुहुन्छ कि कोही व्यक्ति सुतेको छ भने उसलाई उठाउन सकिन्छ, तर सुतेको अभिनय गरिरहेको छ भने उठाउन सकिँदैन। त अब हामी सबैलाई थाहा, हामी सबै पनि के छौँ? सुतेको अभिनय गरिरहेका छौँ। त्यसैले जति नै भने पनि हामीलाई लाग्दैन। श्रील प्रभुपादले प्रवचनमा भन्नुहुन्छ, पुस्तकको माध्यमबाट भन्नुहुन्छ, प्रतिनिधि आएर भन्नुहुन्छ, ठिकै हो प्रभुजीले भनेको, तर अहिले पछि हैन त हामी के गर्छौँ, उठ्दै उठ्दैनौँ। त यसरी उहाँका सबै प्रयासहरू विफल भएपछि त उहाँ घरमा त्यो पुत्रमा एकदम आसक्त हुनुहुन्थ्यो र उहाँले भुल्नु भएको थियो कि मेरो मृत्यु आउनेवाला छ, तर मृत्युले उहाँलाई भुलेकै थिएन।
हामी सबैलाई मर्छौँ भनेर हामी भुलिसक्यौँ, तर मृत्युले हामीलाई कहिले पनि बिर्सेको हुँदैन। श्रील प्रभुपाद यहाँ तात्पर्यमा लेख्नुहुन्छ, गृहस्थ जीवनमा अति आसक्त रहने व्यक्तिहरू भविष्यमा मृत्यु आउनेछ भन्ने भुलेर परिवारमा आसक्त भइरहन्छन् र अन्ततः मनुष्य जीवनको दायित्व पुरा गर्न सक्दैनन्। मनुष्य जीवनको दायित्व जीवनका सम्पूर्ण समस्याहरूलाई समाधान गर्नु हो, तर यसको विपरीत मनुष्यहरू पारिवारिक कर्तव्य एवं लेनदेनमा नै व्यस्त रहन्छन्। उनीहरूले मृत्युलाई भुलिरहेका हुन्छन्, तापनि मृत्युले उनीहरूलाई भुल्दैन। एक दिन उनीहरू शान्तिपूर्ण परिवारका जीवनबाट अकस्मात ओझेल पर्नेछन्। मनुष्यले भुल्न सक्छ कि एक दिन उसको मृत्यु हुन्छ, तर मृत्युले कहिले पनि भुल्दैन। मृत्यु सदा उपयुक्त समयमा आउनेछ। त यसरी जड भरतको जो पिताजीले सबै कुरा बिर्से, मृत्युलाई पनि बिर्सेर घरको आफ्नो कर्तव्य गरिराख्नु भएको थियो, तर मृत्युले उहाँलाई के गर्यो, लग्यो। हामीलाई पनि, हाम्रो शरीर पनि मृत्युले के गर्छ, एक दिन नष्ट गरिदिन्छ। आउनु भएन यो हप्ता, के भयो, फोन गर्न भ्याइन, दोस्रो हप्ता आउनु भएन, तेस्रो हप्ता अब घरै जाउँ, घरै गएर भेटौँ भन्दा त घरमा त मान्छेहरू बसिरहेका छन्। पहिले आउनुहुन्थ्यो यहाँ एकजना माताजी, सबभन्दा पहिले आउनुहुन्थ्यो विक्रमणी माताजी र रिता तिमल सिन्हा उहाँको नाम थियो। बिजुली पसल थियो यहाँ हलगडामा। एक हप्ता आउनु भएन, दोस्रो हप्ता आउनु भएन, अनि तेस्रो हप्ता पनि आउनु भएन, जाँदा त 15 दिन भइसकेको थियो। त हामीलाई त लाग्छ के छ, लामो हाम्रो जीवन छ जस्तो लाग्छ, तर जहिले त हामीले बिर्से पनि यहाँ भन्नुहुन्छ कि मृत्युले हामीलाई बिर्सिँदैन, ठ्याक्क टाइम भएपछि लगिहाल्छ, होइन मेरो अझै काम छ अलिकति हुँदैन। त त्यसैले एकदमै सावधानी हुनुपर्छ। र यहाँ जब अब जड भरतको जीवनमा के भयो, पिता त जानुभयो, आसक्त हुनुहुन्थ्यो, र जो आमा हुनुहुन्थ्यो जड भरतको, उहाँ पनि त्यो सानो बच्ची सौतेनी आमालाई सुम्पेर उहाँ पनि पतिसँगै परलोक हुनुभयो। त यसरी 9 जना अब सौतेनी दाजुभाइहरू थिए र उनीहरू एकदम खुसी भए, किनभने जड भरत के हुनुहुन्थ्यो, हट्टाकट्टा हुनुहुन्थ्यो, शरीर एकदम राम्रो थियो, र उनीहरू त वेद पाठन गर्नको लागि, सबै अनुष्ठानहरू गर्नको लागि एकदम दक्ष थिए, तर जड भरत त केही पनि जान्नुहुन्न थियो। त्यस कारणले उनीहरूले जड भरतको एकदम उच्च स्थितिको मूल्याङ्कन गर्न सकेनन् र उहाँलाई के सोचे, यो त पशु जस्तै हो, जे भने नि मानिहाल्छ। त यसरी उनीहरूले आफ्नो बुद्धि पशुवत भएका कारणले जड भरतलाई पशु जस्तै देखे र जड भरतलाई सम्बोधन गर्थे, ए मोटे, भद्दे, ए पागल, यो गर त्यो गर, होइन। त यसरी अपमान गर्थे। तर उहाँ के हुनुहुन्थ्यो, मोटे भन्यो भने ठिकै छ, तेरो बुद्धि नै छैन भन्यो भने ठिकै छ, त्यही अभिनय गरिराख्नुहुन्थ्यो। कहिले पनि आफूले उनीहरू समक्ष म विद्वान हुँ या म त्यो पहिले जन्ममा महाराज भरत थिएँ अनि हरिण भएँ अनि म यो अहिले हुँ, म त्यत्रो ठुलो व्यक्ति हुँ, कहिले पनि परिचय गराउनु भएन। र बलियो हुनुहुन्थ्यो। अनि उनीहरूले भन्दा जा काम गर्न, पैसा कमाएर लिएर आइज, जानुहुन्थ्यो काम गर्न, अनि पैसा उनीहरूले लिन्थे, होइन। अनि खेतको काम गर्न पठाउँथे, त्यो दिनभरि काम गरेर आउनुहुन्थ्यो। खानाको लागि पनि के दिन्थे, धानको भुस, कनिका या खोलेको भाँडोमा तल डढेको या सबैले खाइसकेपछि त्यो जो खुर्केर जो बचेको हुन्छ त्यो उहाँ खानुहुन्थ्यो, है। र उहाँ एकदमै खाएर पनि एकदम सन्तुष्ट हुनुहुन्थ्यो। तर जो अरू थिए उनीहरू राम्रो खाएर पनि उनीहरूको शरीर त्यस्तो राम्रो थिएन। त यहाँ बताएको छ उहाँको शरीर साँडे जस्तै बलवान थियो र उहाँको हात गोडाहरू मांसपेशीले टन्न भएका थिए। जाडो, गर्मी, बतास, वर्षाको केही प्रभाव गर्नुहुन्न थियो। उहाँले आफ्नो कहिले शरीरलाई वस्त्रलाई ढाक्ने प्रयास पनि गर्नु भएन, त्यत्तिकै सुत्नुहुन्थ्यो। कहिले पनि तेल मालिस गर्ने, स्नान गर्ने केही गर्नु भएन, उहाँ त्यत्तिकै सबको उपेक्षा गर्नुहुन्थ्यो। र यहाँ बताएको छ जसरी फोहोरमा फालिन्छ जो मणि हुन्छ त्यो के हुन्छ, उपेक्षित हुन्छ नि त, अब चम्किँदैन, मान्छेले त्यहीँ फोहोर फालिराख्छन्। त उहाँको जो शरीर थियो त्यो पनि त्यो यो स्नान आदि केही नगरेको कारणले आवृत भएको थियो, तर उहाँको शरीर एकदम दिव्य थियो, शरीरबाट एक प्रकारको ज्योति आइरहेको थियो। त्यसरी उहाँ देह स्मृतिबाट बाहिर हुनुहुन्थ्यो। देहात्म बुद्धि या देहलाई आत्मा मान्ने बुद्धि, शरीरै म हुँ भन्ने बुद्धिबाट टाढा हुनुहुन्थ्यो। श्रील नरोत्तम दास ठाकुरले गाउनुभएको छ, देह स्मृति नाहि जार संसार बन्ध कहान्तार। जसले म शरीर हुँ भन्ने कुरालाई नै सोचिरहेको हुन्छ उसले कहिले पनि यस भौतिक संसारबाट बाहिर निक्लिन पाउँदैन। त यसरी जड भरत केवल खानाको लागि दिन्थे भने खानुहुन्थ्यो, नभए त्यो पनि प्रवचन। कहिलेकाहीँ उहाँलाई लगेर खेतीमा राखिदिन्थे बुकेचा बनाएर, थाहा छ हजुरहरूलाई होइन, त्यो मकैबारी या होइन बाँदरहरूलाई तर्साउनको लागि राखिदिन्छन् यसरी। त भाइहरूले भन्थ्यो दिनभरि यसरी नै बस्नु, दिनभरि यसरी नै बस्नुहुन्थ्यो। बेलुका गएर ल छोड्दै अब हात भनेर छोडिदिनुहुन्थ्यो, ल आइज जानुहुन्थ्यो। त यसरी उहाँ यस संसारको सबै दैत्यताबाट मुक्त हुनुहुन्थ्यो, केही पनि। त एक समय के भयो कि यसरी जब खेतमा काम गर्न लगाइरहेका थिए, त्यही नजिकै जङ्गलमा केही डाकुको सरदारको समूहहरू बस्थ्यो र त्यो जो मेन डाकु थियो उसको कुनै सन्तान थिएनन् र ऊ भद्रकालीको पूजक थियो। र उसले आफ्नो जो अरू जो सहयोगी डाकुहरू थिए उनीहरूलाई भन्यो कि मेरो त कोही सन्तान छैन, यदि मैले एउटा बलि दिने सोचेको छु, तर त्यो चाहिँ मान्छेको बलि, तर त्यो मान्छे चाहिँ पशु जस्तै हुनुपर्छ, शरीर चाहिँ मान्छेको हुनुपर्छ, खोजेर ल्याउनको लागि आदेश दिए। चारैतिर उनीहरू दौडेर गए, काहीँ पनि फेला पार्न सकेनन्। लास्टमा उनीहरू एउटा धानको खेतमा आइपुगे। त्यहाँ अङ्गिरा वंशमा उत्पन्न भएका महान पुत्र जड भरतलाई देखे र उहाँ चाहिँ हरिण र बँदेलले जो खेतमा जो आक्रमण गर्थे उनीहरूलाई भगाउनका लागि दिनभर सुरक्षा दिनको लागि अग्लो स्थानमा बसिराख्नु भएको हुन्थ्यो। त डाकुका जो नाइकीले जो यी अनुयायीहरूलाई जो आदेश दिएको थियो उनीहरूले गएर हेरे, अब उहाँ त यत्तिकै बसिराख्नु भएको थियो। अनि तलदेखि माथिसम्म हेरे, अनि उहाँ केही पनि गर्नुहुन्न। अनि उहाँहरूले सोचे ओहो हाम्रो मालिकले खोजे जस्तो त यही हो। अनि उनीहरूले भने ल हिँड हामीसँग, अनि उहाँ जानुभयो। अब उहाँलाई केही त्यो शरीरसँग केही मतलबै थिएन कि, अनि जानुभयो र तिनीहरूले सबैले ल्याए र उहाँहरूले देखे कि नरपशुमा हुने सबै गुणहरू देखेपछि त्यो एकदमै खुसी भयो र त्यो डाकुको सरदार र सबैको अनुहार एकदमै चम्किलो भयो, आफूले खोजे जस्तो भेट्यो र उनीहरूले बलि दिनको लागि जड भरतलाई पक्रेर ल्याए र केही दिनसम्म उहाँले अझै स्वादिष्ट व्यञ्जनहरू दिएर के गरे, अझै मोटो बनाए। किनभने जति मोटो हुन्छ त्यति खुन बढी आउँछ, अनि खुन पाउनु भयो भने भद्रकाली एकदम प्रसन्न हुनुहुन्छ भनेर। इटलीमा पनि त्यस्तै हुन्छ नि होइन, पहाडतिरबाट तिजपछि खसीहरू ल्याउँछन् अनि मानिसहरू पुरै राम्रो राम्रो घाँसहरू खुवाएर राख्छन्। त यहाँ बताउनुहुन्छ कि श्रील प्रभुपाद उहाँलाई जब देवीको सामु बलि चढाइन लाग्दा पनि उहाँले कुनै विरोध गर्नु भएन। हामीले पूर्ववर्ती श्लोकमा बुझिसक्यौँ उहाँ अत्यन्त बलवान हुनुभएकाले सजिलैसँग डोरीको बन्धनबाट मुक्त हुन सक्नुहुन्थ्यो, तर उहाँले सुरक्षाको लागि केही पनि गर्नु भएन। यहाँ भक्तिविनोद ठाकुरको गीत यहाँ लेख्नुहुन्छ, श्रील प्रभुपाद उद्धृत गर्नुहुन्छ, मारिबो राखिबो जो इच्छा तोहार, नित्य दास प्रति तुया अधिकार। भक्तले के भन्छ, तपाईँ मार्नुहोस् राख्नुहोस्, हे भगवान् म हजुरको दास हुँ, हजुरको यसमा पूर्ण अधिकार छ, म हजुरको शरणमा आएको छु। त्यसपछि जब दिन आयो, तिथि आयो, त्यो तिथिमा सम्पूर्ण डाकुहरूले जड भरतलाई के गरे, आफ्नो जो काल्पनिक जो प्रथा थियो उनीहरूले बनाएका थिए त्यो अनुसार स्नान गराइदिए, एकदमै नयाँ सुन्दर कपडाहरू लगाइदिए, गरगहनाहरू लागेर एकदमै सुशोभित पारे र उहाँको शरीरमा सुगन्धित तेल र चन्दनहरू लगाएर तिलक माला सबै लगाइदिए अनि फेरि टन्न फेरि भोजन गराए, पानी पनि छर्के। मान्यो मान्यो, मान्यो मान्यो। मान्छेहरू के गर्छन्, बाख्रालाई पुरा पानी छ्याप्छन् कानतिर सबतिर, अनि पानी टकटकी आउँछ, अब मान्यो होइन। त यसरी उहाँलाई सबैले पूजा गरिसके, अङ्कुर पनि भनेको छ, मतलब जमराहरूले पनि पूजा गरे। त यसरी नरबलि दिनु अगाडि पूजा गरेर मृदङ्ग बिगुलहरू बजाउँदै भजनहरू गाउन थाले, प्रार्थनाहरू गर्न थाले र उनीहरूले जड भरतलाई काली जो भद्रकालीको अगाडि ल्याएर के गरे, सुताए काट्नको लागि। त यहाँ श्रील प्रभुपाद लेख्नुहुन्छ कि वैदिक शास्त्र अनुसार सबै कुरा शास्त्रको नियम अनुसार गर्नुपर्छ, तर यहाँ उल्लेख गरिएको छ कि ती डाकुहरूले नरबलि दिनका लागि आफ्नै काल्पनिक नियम बनाए, किनभने शास्त्रमा नरबलि दिने विधान छैन। त्यसैले यो श्लोकमा स्वविधान शब्द प्रयोग गरिएको छ। त यसरी यहाँ बताएको छ कि जो मांस भक्षण गर्ने व्यक्तिहरू छन् उनीहरूलाई पापमय कृत्यबाट बचाउनको लागि यो विधि बताइएको छ कि कालीको पूजा गरेर मांसाहार गर्न मिल्छ। तर विधि पनि छ। औँसीको रातमा कालो बोको, त्यो कोही मानिसहरू हुनेभन्दा एकदम 25 कोस टाढा र अन्य कुनै जानवरहरूले नदेख्ने गरी त यसरी र मन्त्रहरू उच्चारण गरेर मांसः इति मांस, म यो शरीरको जो मासु ग्रहण गरिरहेको छु, आगामी जीवनमा यो शरीर म उसलाई ग्रहण गर्न दिनेछु, यसरी मन्त्र उच्चारण गरेर मासु खाने विधि छ। तर अब व्यक्तिको त अब यत्रो अब धेरै खाने इच्छा भयो भने त के हरेक महिना हरेक औँसीमा काट्दाखेरि त उसलाई त त्यो मन्त्र याद भयो भने त उसले के गर्छ, ओ म त उसलाई दिन्छु भनिरहेको छु, मतलब म अर्को जन्ममा बाख्रा हुने रहेछु अनि ऊ मान्छे हुन्छ अनि मलाई काटेर खान्छ है, यसलाई बन्द गर्नुपर्छ। उसले यहाँभन्दा अरू श्रेष्ठ के छ उसले खोज्छ, यसको लागि हो। तर मूर्खहरू बुझ्दैनन्। त त्यसपछि यो जो डाकुको प्रधान पुजारीको भूमिका निभाउँदै भद्रकालीलाई नरपशु ठानिएका जड भरतलाई काट्नको लागि एकदमै धारिलो तलवार लिएर के गर्यो, मार्नको लागि उठायो। त्यसरी भद्रकालीको पूजाको आयोजना गर्ने सम्पूर्ण डाकुहरूको मन एकदमै निम्न स्तरको रजोगुण र तमोगुण बाँधिएको थियो र उनीहरू धनी बन्ने लालसा, पुत्र प्राप्ति गर्ने लालसाले थिए। त्यसैले उनीहरूले वेदको निर्देशनको धृष्टता गरेका थिए। ब्राह्मणको जो रक्षा हुनुपर्थ्यो त्यो ब्राह्मणलाई नै उनीहरूले मार्ने गरिरहेको थिए। त यसरी ब्राह्मण पुत्रको हत्या गर्ने दुस्साहस गरिरहेका थिए, तर जड भरतले केही पनि प्रतिक्रिया दिइराख्नु भएको थिएन। त यसरी जो जड भरत सबै प्राणीका हैन सुहृद हुनुहुन्थ्यो, कोही उहाँको शत्रु थिएनन्, सदैव भगवान कृष्णको ध्यानमा लागिरहनु भएको थियो। त यसरी यहाँ शत्रु या आतताई भए पनि उहाँ ब्राह्मण भएकोले उहाँ मारिन योग्य हुनुहुन्न थियो। तर यति भइसकेपछि पनि उनीहरू मार्न तयार भएका कारणले देवीले यो सहन गर्न सक्नु भएन र उहाँले के गर्नुभयो, त्यो अर्चा विग्रहबाट बाहिर विस्फोट भएर निक्लिनु भयो र उहाँ जजल्यवान शरीर लिएर भद्रकाली के गर्नुभयो, प्रकट हुनुभयो। त श्रील विश्वनाथ चक्रवर्ती ठाकुर यहाँ तात्पर्यमा बताउनुहुन्छ कि जड भरत जस्ता महान भक्तको ब्रह्म तेजका कारणले भद्रकाली देवीको मूर्ति विस्फोट भएको थियो। त्यो जब त्यहाँ जड भरत हुनुहुन्थ्यो उहाँको शरीरको तेजको कारणले त्यो मूर्ति के भयो, फुट्यो। र यसरी निम्न गुणहरूको प्रभाव भएका जो डाकुहरू ऐश्वर्यले जो पागल भएका थिए उनीहरूले मात्रै यो यस्तो बलि दिने गर्छन्। र यसरी डाकुहरूको अपराध सहन गर्न नसकेर उहाँले एकदमै क्रोधित आँखाहरू देखाएर के गर्नुभयो, भयानक जो तलवार थियो उहाँलाई बलि दिनका लागि त्यो लिएर उहाँ पुरै डाकुको जो सरदारको टाउको उडाइदिनु भयो। र के गर्नुहुन्थ्यो, टाउको काटेपछि अनि बल खेल्नुहुन्थ्यो, धेरै पर उछिटाइदिनुहुन्थ्यो त्यसलाई। र उहाँले ती डाकुहरूको जो ब्लड जो बगेको थियो त्यसलाई पिउन थाल्नुभयो। र त्यसपछि रगतको नसाले उन्मत्त भएर चर्को स्वरमा गाउन र नृत्य गर्न लाग्नुभयो। त यस्तो लाग्थ्यो कि ती चोर डाकुका टाउकाहरूलाई उहाँले सबतिर उछिटाइदिनु भएको थियो, भकुन्डा बनाएर सब उछिटाउनु भएको थियो। त यसरी यहाँ श्रील प्रभुपाद बताउनुहुन्छ कि देवी देवताको जो पूजा गरेर केही पनि लाभ हुँदैन। हालाकि भगवानको भक्त हुनुभएका कारणले यहाँ जो डाकुहरूले मार्नै लागेको भए पनि यहाँ भद्रकाली आफै आएर बचाउनु भयो, तर आफ्नै उपासकलाई भने उहाँले बचाउनु भएन। त यसरी श्रील सुखदेव गोस्वामी बताउनुहुन्छ कि यसरी उहाँ चाहिँ सधैँ भौतिक इच्छा, द्वेष, सुख दुःखको स्थितिबाट बाहिर निक्लिसक्नु भएको थियो र उहाँलाई भगवानले सदैव सुरक्षा गर्नुहुन्छ। त यसरी उहाँको के भयो? सुरक्षा भयो। र अर्को फेरि सुखदेव गोस्वामी अर्को उहाँ जड भरत जब त्यहाँबाट जानुभयो, किनभने उहाँलाई फेरि त्यहीँ छोड्नुभयो, त्यही उहाँ जडभरत, जड त नाम थियो, जड भनेको के हो? टेबल जस्तै, आत्मा नभए जस्तै। किन आत्मा नभए जस्तै? जस्तै जड भरतको के थियो भन्नुहुन्छ भने उदाहरण यहाँ श्रील प्रभुपाद दिनुहुन्छ। जस्तै जो नरिवल हुन्छ, जो नरिवल यदि हजुरले काँचै टिप्नुभयो भने त्यसलाई त्यसको बाहिर कभरबाट छुट्याउनको लागि एकदम गाह्रो पर्छ हैन। तर पुरै पाकिसक्यो भने त्यो खोलभित्र हुन्छ तर खोलबाट छुटेको हुन्छ। त्यस्तै जड भरत त्यो शरीरमा हुनुहुन्थ्यो तर त्यो शरीरभन्दा बेग्लै हुनुहुन्थ्यो र उहाँ पागल जस्तै हुनुहुन्थ्यो। त्यसो भगवानले उहाँलाई शरीर र आत्मा भेदको बीच जान्नुहुन्थ्यो, आसक्ति मुक्त हुनुहुन्थ्यो, सबैको कल्याण गर्न चाहनुहुन्थ्यो। त्यसैले भगवानले उहाँलाई यो पनि थाहा थियो कि भगवानले मेरो रक्षा गर्नुहुन्छ, त्यसैले उहाँले केही प्रतिक्रिया गर्नु भएन। त यहाँ एउटा कथा छ जो हाम्रो जीवनमा अति नै उपयोगी हुन सक्छ। त हजुरहरूले पहिले पनि जसले 7 डेज गरिसक्नु भएको छ उहाँहरूले त सुनिसक्नु भएको छ। मूर्खतापूर्ण, जस्तै अहिले हामी जो शरीरलाई नै सबै थोक मानिरहेका छौँ यो मूर्खतापूर्ण छ। त पहिले बच्चाहरूलाई पढाउनको लागि यो पुस्तक एकदमै राम्रो छ, खास आमाहरूको लागि। पञ्चतन्त्र यो पुस्तकको नाम सत्कृत प्रभुसँग छ होइन, उहाँबाट ल्याउनु भएको। एकदमै राम्रो उपदेशकमूलक कथाहरू छन्, या यसलाई हितो उपदेशमा पनि यो कथा छ। एक समयमा एकजना जो राजा हुनुहुन्थ्यो, आफ्नो राज्य कार्य गर्नको लागि एकदमै व्यस्त हुनुहुन्थ्यो र उहाँलाई त्यो आध्यात्मिकप्रति केही पनि रुचि थिएन। तर एक साधु उहाँको राज्यमा आउनुभयो र उहाँलाई केही उपदेश दिने प्रयास गर्नुभयो। तर राजा चाहिँ एकदमै त्यो भोगमा लिप्त र आफ्नो देश फैलाउनको लागि एकदमै लिप्त हुनुहुन्थ्यो, जसको कारणले साधुको सन्देशलाई उहाँले सुन्नु भएन। तर साधुहरू जो आफ्नो हृदयमा करुणा बोक्नु भएको हुन्छ त उहाँले केही उपाय निकाल्नुभयो र उहाँ जानुभयो। र उहाँलाई जाँदा जाँदै राजालाई के भन्नुभयो, तपाईँको राज्यमा सबै कुरा ठिकै छ तर एउटा कुराको कमी छ। मन्त्री भारदार सबै हुनुहुन्छ तर तपाईँको जो मन्त्रालयमा महामूर्ख भने कोही पनि छैन। त्यसैले हजुरले के गर्नुहोस्, एउटा जो देशभरिको सबभन्दा ठुलो मूर्खलाई खोजेर ल्याएर राख्नुहोस्। त उहाँले त मूर्ख त अब एक खोज्ने हो भने हजारौँ मूर्खहरू मिल्छन्, त्यसमध्ये सबभन्दा ठुलो मूर्खलाई ल्याएर राख्नुभयो। उहाँलाई कार्य के दिनुभएको थियो भने लट्ठी लिएर घुम्ने, देशभरि घुम्ने कार्य उहाँलाई दिएको थियो। समय बित्दै गयो, राजाको अन्तिम समय आयो र राजाले अब सबैलाई भेट्न थाल्नुभयो। म जाँदैछु, रानीहरूलाई भन्नुभयो तिमीहरू राम्ररी बस्नु, राजकुमारहरूलाई, मन्त्रीहरूलाई सबैसँग बिदा माग्नुभयो र मन्त्रीलाई सोध्नुभयो कि अब मैले भेट्न अरू कोही बाँकी छ? त उहाँले मन्त्रीले भन्नु त्यो जो मूर्ख छ नि उसलाई भेट्नु बाँकी छ, त बोलाउनु। त उहाँलाई बोलाउनु भयो र मूर्खलाई भन्यो, हेर तिमीले देशको धेरै राम्रो सेवा गर्यौ, अब म तिमीलाई अवकाश दिन चाहन्छु, तर तिमी जानुभन्दा अगाडि तिमीभन्दा ठुलो मूर्ख खोजेर ल्याएर राख्नु अनि यो लट्ठी उसलाई दिनु अनि तिमीलाई जति धन चाहिन्छ म राज्यको खजानाबाट दिन्छु, तिमी जानु। अनि यो महामूर्ख थियो कि अब अर्को मूर्ख खोज्न जानुभन्दा अगाडि उसले सोच्यो कि राजालाई सोधौँ कहाँ जानु हुँदैछ, महाराज तपाईँ कहाँ जानु हुँदैछ, रानीहरूसँग कहीँ घुम्न जानु हुँदैछ कि? होइन होइन, रानीहरू त्यहाँ जान सक्दैनन्।
त्यसो भए मलाई लिएर जानु नि त, म तपाईँसँग कहिले गएकै छुइनँ। तर उसले भन्यो कि तिमी पनि जान सक्दैनौ त्यहाँ। फेरि उसले भन्यो त्यसो तपाईँ कोही राज्यलाई जित्न जानु हुँदैछ भने म पुरै जीवनभरि सबै देशको कुना कुना घुमेकाले मलाई त्यो अलग अलग बाटो, गोप्य बाटोहरू पनि थाहा छ, त्यसैले मलाई लिएर जानुहोस्, कसैलाई लान सक्नुहुन्न। त उहाँले राजाले भन्नुभयो होइन त्यहाँ तिमी पनि जान सक्दैनौ, रानीहरू जान सक्दैनन्, युद्धको लागि सैनिकहरू पनि जान सक्दैनन्। त्यसपछि महामूर्खले भन्यो तपाईँ कहाँ चाहिँ जानुहुँदैछ? त राजाले भने मलाई पनि थाहा छैन म कहाँ जाँदैछु। त महामूर्खले आफ्नो लट्ठी राजाको हातमा दिनुभयो र जानुभयो। त राजा एकदम क्रोधित हुनुभयो, अरे यो लट्ठी त मैले तिमीलाई मूर्खलाई, महामूर्खलाई दिनु भनेको मलाई किन दियो? त उहाँले भन्यो अब तपाईँभन्दा मूर्ख को छ? तपाईँ जान्छु जान्छु भन्नुहुन्छ अनि जाने ठाउँ चाहिँ थाहा छैन, त्यसैले यो लट्ठी तपाईँले राख्नुहोस्। त त्यसै गरी हामी पनि थाहा छ कि हाम्रो एक दिन शरीर त छुट्छ, तर शरीर छुटेपछि म कहाँ जाँदैछु? जस्तै कोही व्यक्तिको घर छ, जस्तै अहिले त यो कङ्क्रिटको घर हुन्छ, 30-40 वर्ष चल्छ। पहिले के हुन्थ्यो, माटोको घर हुन्थ्यो, यस्तो बाँसको टाटीको। थाहा हुन्थ्यो मान्छेलाई कि अब 5-10 वर्षमा यो भत्किन्छ, त उनीहरू त्यो भत्किनुभन्दा अगाडि नै अर्को बनाउने सबै योजना गरिसकेका हुन्थे या सर्ने योजना गरिसकेका हुन्थे। त हाम्रो पनि यो घर के हो, बिस्तारै बिस्तारै सिमेन्टको पाप्राहरू उक्किँदै जान्छन्, पेन्ट उक्किँदै जान्छ हैन, अनि भित्रबाट रडहरू पनि खिँदै जान्छ। हो, किन हाँस्नुभएको? डक्टरकोमा जानु भएन भने हड्डी खिइसक्यो तपाईँको, मतलब खिँदै जान्छ हैन। तर हामीलाई के हुन्छ, हामी अझै डेन्टिङ पेन्टिङ गरेर अझै चलाउने पुरा प्रयास गरिराख्छ, अब त सब ठिक भइहाल्छ नि। हाम्रो के प्रेम सरिता माताजीको आमा आउनुभएको थियो केही दिन अगाडि, एकदमै वृद्ध हुनुहुन्छ, अनि अस्ति धेरै साह्रो बिरामी हुनुहुन्थ्यो, अनि अहिले फेरि हिँड्न थाल्नुभएको छ। अनि अस्तिको दिन आउनुभएको थियो, आमा अहिले ठिक हुनुहुन्छ? अँ अब त सबै ठिक छ, एकदम राम्रो छ। कहाँ राम्रो छ, त्यो शरीर त कति सुन्दर थियो पहिले होइन, अहिले त्यस्तो भयो। त्यही पनि हामीलाई के हुन्छ, अझै चलाउने इच्छा भइरहेको हुन्छ, तर यो शरीर धेरै दिन टिक्दैन। त्यसैले श्रील प्रभुपाद जब प्रचार गर्नुहुन्थ्यो पश्चिमी देशमा, त्यो मानिसहरू भन्थे कि भक्तहरूलाई देखेर यिनीहरू पागल हो, crazy fellow wearing the bedsheet and dancing chanting, त्यो बेडसिट तन्ना ओढेको भन्थ्यो, किनभने उनीहरूलाई त उत्तरी हो भन्ने थाहा थिएन। यिनीहरू तन्ना ओढ्छन् अनि कपाल यस्तो टक्लु बनाएर ए पागल जस्तो नाच्छन्। तर भक्तहरू के सोच्नुहुन्थ्यो, ओहो यिनीहरूलाई कस्तो, यिनीहरू बिहानदेखि बेलुकासम्म पुरा काम काम गरिरहेको छन्, जीवनको उद्देश्यको बारेमा केही थाहा छैन, यिनीहरू पागल हुन्। त श्रील प्रभुपादले त्यति बेला आर्टिकल लेख्नुभएको थियो, हु is crazy, पागल को हो? त या निशा सर्वभूतानां तस्या जागृति संयमी। यहाँ श्रील प्रभुपाद लेख्नुहुन्छ यो श्लोकमा, भौतिकतावादी मानिसहरूले हेर्दाखेरि के हो, भक्तहरू पागल हो। 8 बजेदेखि 12 बजेसम्म मन्दिरमा गएर के गर्छन् यिनीहरू, होइन? मन्दिरमा त यसो गरेर आउँदा भइहाल्यो, होइन? अनि फेरि अब हामी सोच्छौँ कि मानिसहरू कस्तो मूर्ख कि यत्रो पैसा तिरेर अनि सिनेमा हेर्न जान्छन्, अनि उहाँ हिरो हिरोइनी अँगालो मारेर घुमिरहेको ऊ मक्ख परेर सोच्छ। अब ऊ नै अँगालो मारेर हिँडेको भयो भने त मक्ख पर्नु होइन, पर्दामा अरू नै अँगालो मारेको ऊ मक्ख परेर हेरिरहेको, किन ऊ मूर्ख छ कि उसले के सोचिरहेको छ, त्यो सिनमा जो हिरो छ आउट, हिरोनी मेरो हो, अनि ऊ हिरोको ठाउँमा बसेर मजा लिइरहेको। त यस्तो जो भौतिक दृष्टिकोणले हेर्दा के हुन्छ कि भौतिकतावादी मान्छेहरूले सोच्छन् आध्यात्मिक पागल हुन्, त आध्यात्मिक सोच्छन् भौतिकतावादी पागल हुन्। वास्तवमा दुवै पागल हुन्, एउटा कृष्णको लागि पागल, अर्को इन्द्रिय तृप्तिको लागि पागल। त्यसैले उहाँ चाहिँ जड भरत चाहिँ अरू पागलहरूले विचलित नगराउनु भनेर उहाँ के गर्नुहुन्थ्यो, पागल जस्तै बनेर हिँड्नुहुन्थ्यो। र यसरी जब त्यहाँ बलि दिन लागेको अवस्थाबाट भगवान्ले बचाउनु भयो, त्यसपछि फेरि हिँडिराख्नु भएको थियो। र सुखदेव गोस्वामी अर्को दृष्टान्त, अर्को जो घटना उहाँको जीवनको बताउनुहुन्छ कि एक समय सिन्धु र सौवीर प्रदेशका राजा रहुगण कपिल आश्रमतिर जानु हुँदै थियो आध्यात्मिक सन्देश लिनको लागि। र उहाँको जो इक्षुमती नदीको किनारमा पुगेपछि पाल्की बोक्नका लागि जो पाल्की बोकिरहेको थिए चारजना, एकजना बिरामी पर्यो। अब एकजना बिरामी परेपछि त राजाको जो यात्रा अलि बाधा पुग्ने भयो, त उनीहरू कोही त्यस्तो मान्छे खोजिरहेको थिए जो चाहिँ हट्टाकट्टा होस् कि पाल्की राम्रो बोक्न सकोस्। त उनीहरूले जड भरत त्यहाँ हिँडिरहेको देखे, यस्तो हेरे काफी बलिष्ठ भुजा भएको हैन, एकदम सुन्दर शरीर। त यसरी देखेपछि उनीहरू विचारै नगरी केही पनि सङ्कोच नगरी च्याप्प पक्रेर ल्याएर अनि त्यहाँ पाल्की राख्थे काँधमा। अनि उहाँलाई त के मतलब थियो, उहाँ त अब शरीरको अवस्थामा हुनुहुन्न थियो, फेरि उहाँ हिँड्न थाल्नुभयो। तर जड भरत के हुनुहुन्थ्यो? आत्मसाक्षात्कार, अद्वेष्ट सर्वभूतानाम, अरू जीवहरूप्रति मैत्र करुणा एव च, यो जो उहाँका गुण थिए। र उहाँ जब पाल्की बोक्नुभयो अनि पाल्की के भयो? असन्तुलित भयो। किनभने जब जड भरत देख्नुहुन्थ्यो अगाडि जो कमिलाहरू छन् अनि अब खुट्टा पुग्यो भने ट्याक्कै टेक्न लाग्यो भने खुट्टा तानिहाल्नुहुन्थ्यो। अनि फेरि अब अगाडि कमिला नभएको ठाउँ यहाँ छ अनि त्यहाँ छ भने एक खुट्टा यहाँ एक खुट्टा उहाँ टेक्नुहुन्थ्यो। अब अरू तिनजना जो बोकिराखेका त के हुन्थ्यो, अब उनीहरू त्यो लेभलमा हिँड्न सक्दैन थिए। अनि त्यो पाल्की के भयो? हल्लिन थाल्यो। र राजा रहुगणले तुरुन्तै सोधे कि तिमीहरू किन राम्रोसँग यो पाल्की बोकिरहेको छैनौ, राम्रोसँग पाल्कीलाई बोक। र पुरै धम्की दिनुभयो राजा रहुगणले। त यसरी देखेर राजाको दण्ड देखेर एकदम राजाको दण्ड पाउने जो भयले अरू जो पाल्की बोक्नेहरू के भए, एकदमै त्रसित भए। र उनीहरूले स्पष्टीकरण दिए, हे स्वामी, हामीले त आफ्नो कर्तव्यलाई राम्ररी निभाइरहेका छौँ, हजुरको इच्छा अनुसार इमान्दारीपूर्वक बोकिरहेका छौँ, तर भर्खरै नियुक्त गरेको यो नयाँ व्यक्ति हामीसँग कहिले छिटो हिँड्छ कहिले ढिलो हिँड्छ, यसको कारणले पाल्की हामीले एउटा ब्यालेन्समा बोक्न सकिरहेका छैनौँ। त यसरी रहुगणको दण्ड पाउने सेवकहरूले भयले के गर्नुभयो, एकजनाको गल्तीले गर्दा यो चाहिँ गल्ती हामीले पनि सजाय भोग्नु पर्यो यो सोचिरहेको थिए। त्यति सेवकहरूले गुनासो गरेर राम्रोसँग बुझेपछि राजा अझै क्रोधित हुनुभयो र राजाले एकदमै जड भरतसँग त्यसै गरी बोल्न लाग्नुभयो जसै ब्रह्म तेजको आगोले सबै डढाएर खरानी पारिदिन्छ त्यस्तै क्रोधमा बोल्न थाल्यो। अहो कष्टम, अहो बिचरा, अब राजनीतिज्ञ हुनुहुन्थ्यो नि त, अनि छड्के छड्के हानेर बोल्न थाल्नुभयो। हामी पनि बोल्छौँ नि त्यसरी, होइन बोल्दैन? अब कहिले 6-7 हप्ता कोही नआउनु भएको हो भने ओहो प्रभु तपाईँ त अस्तिको हप्ता नि चाँडै आउनुभएको थियो, यो हप्ता नि चाँडै आउनुभएछ त, सेवा गर्ने हिसाबले आउनुभयो कि क्या हो होइन? किन उसलाई थाहा छ 6-7 हप्तादेखि आएको छैन, तर उसले के गरिरहेको छ, छड्के पारेर भनिरहेको छ। तर उहाँलाई त केही पनि चिन्ता थिएन यस्तो कुराबाट। ए भाइ, तिमीलाई धेरै कष्ट भयो होला, तिमी एकदमै थकित देखिन्छौ, यत्रो दिनदेखि एक्लै पाल्की बोकिराखेका छौ, भर्खरै त पाल्की बोक्न आउनुभएको, तर के भने यत्रो लामो दूरीबाट पाल्की बोकेका छौ, अनि तिमी हेर कस्तो वृद्ध पनि छौ, शरीर पनि कस्तो दुब्लो पातलो छ, होइन, मोटो घाटो पनि छैनौ, तिम्रा अरू सहयोगीहरूले पनि तिमीसँग साथ दिइरहेका छन्। यसरी व्यङ्ग्यात्मक तरिकाले निन्दा गर्नुभयो। अब तर उहाँलाई त केही मतलबै थिएन, किन उहाँ शारीरिक लेभलबाट बाहिर हुनुहुन्थ्यो, त्यसरी केही प्रभावित हुनु भएन, पहिलाको जस्तै पाल्की बोकेर हिँडिराख्नु भयो। त्यसपछि राजाको पाल्की अझै बढी हल्लिन थाल्यो र भन्न थाल्यो, ए बदमास, त के गरिरहेको छस्, शरीरमा प्राण हुँदाहुँदै पनि त मरिसकिस् कि क्या हो, तँलाई अब म उपचार गर्छु, तैँले चिनेकै छैनस् होला, म यमराज जसरी अपराधीहरूलाई दण्ड दिनुहुन्छ म त्यसरी नै म तँलाई दण्ड दिन्छु, धेरै धेरै राम्रो उपचार गर्छु, अनि त होसमा आउनेछस्, अनि त ठिकसँग कार्य गर्नेछस्। त्यसरी राजाले एउटा जो असभ्य जो शब्दहरू प्रयोग गरेर उहाँलाई देहात्म बुद्धिको कारणले यसरी उहाँले भनिराख्नु भएको थियो, तैपनि उहाँलाई केही पनि चिन्ता थिएन। र जड भरतले सधैँ भगवानको चिन्तन गर्नुहुन्थ्यो र सबैलाई मित्र सम्झिनुहुन्थ्यो, त्यसरी अलिकति पनि देहात्म बुद्धि थिएन र उहाँले के गर्नुभयो, राजालाई दया गर्ने सोच्नुभयो र उहाँले अगाडि बोल्न थाल्नुभयो।
हैन, जन्मेदेखि अहिलेसम्म बोल्नु भएकै थिएन, जन्मेदेखि अहिलेसम्म एक शब्द पनि बोल्नु भएको थिएन। जसले जे जे भन्यो त्यही त्यही गर्नुहुन्थ्यो, केही पनि उहाँले बोल्नु भएको थिएन। त यसरी संसारदेखि अलग हुनुहुन्थ्यो। किन? उहाँलाई के थाहा थियो, यदि म संसारमा आसक्त भएँ भने फेरि मलाई अर्को जीवन जन्म लिनुपर्छ कि भन्ने उहाँलाई धेरै डर थियो। जस्तै भारतको जो प्रथम प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ तेस्रो जन्ममा स्विजरल्यान्डमा एउटा धनी व्यक्तिको घरमा कुकुरको शरीरमा हुनुहुन्थ्यो। एक ज्योतिषीले भन्नुभएको थियो, पहिलो जन्म यहाँ भयो, दोस्रो जन्म यहाँ भयो, तेस्रो जन्म यहाँ भएको छ। किनभने उहाँ महान हुनुहुन्थ्यो। अनि केही मानिसले सोचे कि अब उहाँ शरीर छोड्नुभयो, उहाँ के हुनुभयो? अनि ज्योतिषीले भन्यो कुकुर। त्यसरी उहाँले भन्यो कि तिमी जे जे भन्छौ म त्यही गर्छु, तर यो जो सम्बन्ध छ क्षणिक हो, त स्वरूप सिद्ध व्यक्तिलाई सबै कुरा थाहा हुन्छ। त्यसरी दुई प्रकारका व्यक्तिहरू संसारमा खुसी हुन्छन्। एक प्रकारका नितान्त भौतिकतावादीहरू खुसी हुन्छन्, अर्को प्रकारका आध्यात्मिकवादीहरू खुसी हुन्छन्। र जो भौतिकतावादी व्यक्ति छन् उनीहरूले अरू मानिसलाई पनि आफ्नै दृष्टिकोणबाट हेर्छन्। एउटा घटना भयो जवाहरलाल नेहरूको जीवनमा। उहाँ चाहिँ एकचोटि पागलखानामा जानुभयो। अनि त्यो पागलखानामा गइसकेपछि केही पागलहरूले, अब प्रधानमन्त्री हुनुहुन्थ्यो, अब राम्रो ड्रेसमा जानुभएको थियो, त पागलहरू उहाँको कपडालाई एउटाले यताबाट तानिरहेको थियो, अर्कोले घोचिरहेको थियो, अर्कोले यसो पछाडिबाट टाउकोमा प्याट प्याट हिर्काइरहेको थियो। अनि उहाँले एकदमै यो जिस्काउनेहरूलाई के गर्नुभयो, एकदमै थर्काउनु भयो, है तिमी को हो, के गरिरहेको छौ, यस्तो किन गरिरहेको? अनि त्यो पागलले भन्यो, तपाईँ चाहिँ को हो? अनि उसले भन्यो, म जवाहरलाल नेहरू भारतको प्रधानमन्त्री हुँ। अनि अर्को पागलले भन्यो, ओहो तिमीलाई पनि तिनीहरूले पक्रेर जेलमा हालेछन्, मैले पनि जवाहरलाल नेहरू म हुँ भन्दाखेरि पक्रेर हालेको थिएँ, तिमीलाई पनि यहीँ जेलमा हाल्दैछन्। किन उनीहरूले आफ्नै दृष्टिकोणले हेर्ने गर्छन्। त्यसरी उहाँ जो जड भरतलाई जो हेर्ने जो दृष्टिकोण थियो राजाको, त्यस्तै थियो। अब यहाँ जड भरत बोल्न थाल्नुहुन्छ। ब्राह्मण उवाच तयोदितं व्यक्तम् अभिप्रलब्धं भर्तु समे स्वाध्य दिवीरभार गतुर्यदि स्याद् अधिगम्य मद्वा पिबेतिरासौ न विदां प्रबादः। ब्राह्मणले भने, हे प्रिय वीर राजा, हजुरले व्यङ्ग्यात्मक ढङ्गले जे भन्नुभएको छ त्यो निश्चय नै सत्य हो, ठिकै भन्नुभएको। वास्तवमा यी केवल गालीको शब्द मात्र होइनन्, किनभने शरीर नै वाहनकर्ता हो। मैले त भारी बोकिराखेको छैन, हजुरले गाली गर्नुभएको ठिकै हो, यो शरीरले भारी बोकेको, म त जीवात्मा हुँ, हजुरको भनाइ असत्य होइन, किनभने म शरीरभन्दा भिन्न छु, पाल्कीको वहनकर्ता म होइन, यो शरीर पाल्कीको वहनकर्ता हो। निश्चय नै हजुरले भन्नुभयो जस्तै मैले पाल्की बोक्नका लागि कुनै परिश्रम गरेको छैन। साथै हजुरले भन्नुभयो कि म त्यति मोटो घाटो र बलवान छैन। यी शब्दहरू ती व्यक्तिहरूका लागि सुहाउँछन् जसले शरीर र आत्मा बीचको भिन्नतालाई जानेका छैनन्। तिमी मोटो छौ, बिचरा दुब्लो पातलो छौ भन्नु हो, यो ठिक हो। जहाँसम्म जीवात्माको प्रसङ्ग छ, न त म मोटो घाटो छु न दुब्लो पातलो छु, त्यसकारण हजुरले मलाई मोटो घाटो नभएको भन्नु सही हो। यदि यो यात्राको गन्तव्य एवं त्यहाँसम्म पुग्नका लागि हिँड्नुपर्ने मार्ग मेरो आत्मासँग सम्बन्ध भइदिएको भए मैले कष्टको सामना गर्नुपर्ने हुन सक्थ्यो, तर म तिमीसँग होइन, मेरो शरीरसँग सम्बन्धित छन्, त्यसकारण मलाई कुनै कष्ट भइरहेको छैन। त्यसरी राजाले देहात्म बुद्धिको कारणले उहाँले गाली गरिराख्नु भएको छ। त्यसैले उहाँले भने म यो मोटो पातलो यो केही पनि होइन र यो सुख या दुःख छैन। तर यहाँ राजा भन्नुहुन्छ कि यो सबै त्यो जडभरत भन्नु जति पनि हजुरले दिनुभयो, मलाई आरोप लगाउनु भएको छ, यो सबै कुरा के हो? मुर्दाको लागि भन्नुभएको हो, किनभने शरीर बेग्लै हो, आत्मा बेग्लै हो। त यसरी उहाँले बताउनुहुन्छ। यदि हजुरले मलाई हजुरको सेवक ठान्नु भएको छ भने हजुरले मलाई आदेश दिनुहोस्, त्यो आदेशको पालन गर्नेछु। यद्यपि म भन्न सक्छु कि यी विभेदहरू स्थायी हुन्छन्। को कसको सेवक हो? अहिले हजुर मेरो मालिक हुनुहुन्छ, म हजुरको सेवक छु, त फेरि भविष्यमा म मालिक बन्न सक्छु, हजुर सेवक बन्न सक्छु। अब हजुरले भन्नुहुँदैछ कि म बदमास हुँ, पागल हुँ, सुस्त हुँ, अब दण्ड दिनुहुन्छ अनि त्यसपछि म होसमा आउँछ भन्नुहुन्छ भने म सुस्त छु, लाटो छु, यस्तो जीवन बिताइरहेको छु, म आत्मज्ञानी, तर म आत्मज्ञानी व्यक्ति हुँ। त्यसरी हजुरले दण्ड दिनुहुन्छ भने म पागल हुँ भने यो शरीरलाई दण्ड दिनुहुन्छ। त्यो शरीरलाई दण्ड दिनु भनेको एउटा मरेको घोडालाई पिट्नु जस्तै हो। पागल व्यक्तिलाई दण्ड दिएर त्यो पागलपनबाट मुक्त हुन सक्दैन। त यसरी उहाँले राजालाई जवाब दिनुभयो। र फेरि उहाँ पाल्की बोक्न थाल्नुभयो र राजा जब पाल्कीमा चढेर हिँडिराख्नु भएको थियो त्यति बेला उहाँ चिन्नुभयो कि वास्तवमा यो जो व्यक्ति छ, किनभने राजा पनि अलिकति धार्मिकै हुनुहुन्थ्यो नि त, किन कहाँ जानु हुँदै थियो, भगवान्कै अवतार कपिल देवसँग भेट्न गइराख्नु भएको थियो र कपिल देवबाट शिक्षा लिनको लागि गइराख्नु भएको थियो। त उहाँ भन्नुहुन्छ, कस्तम निगुणश्चरति द्विजानां बिभर्षि सूत्रं कतमो अवधूत कस्यासिको तत्र इहापि कस्मात् क्षेमाय निषेदति नो त शुक्लः। उहाँ भन्नुहुन्छ यो संसारमा कहिले कसैले नचिन्ने गरी गुप्त जो भेष बनाएर हजुर को हुनुहुन्छ, हजुर द्विज हुनुहुन्छ, किनभने उहाँको शरीरमा जनौ थियो। त हजुर द्विज हुनुहुन्छ, हजुर विद्वान ब्राह्मण सन्त पुरुष को हुनुहुन्छ, हजुर स्वयं दत्तात्रेयको अवतार दत्तात्रेय नै हुनुहुन्न त हो कि? त्यसरी या कोही विद्वान शास्त्रीहरूमध्ये कोही हुनुहुन्छ, हजुर कहाँ निवास गर्नुहुन्छ, यो ठाउँमा किन आउनुभएको, सायद हजुर मेरो कल्याण गर्नको लागि बाटैमा आउनुभयो कि? त उहाँले यस्तो भन्नु, किनभने उहाँ के गर्नु हुँदै थियो, वैदिक ज्ञान श्रवणको लागि जानुहुँदै थियो। किनभने वेद शास्त्रमा के बताएको छ, तद्विज्ञानार्थ स गुरुमेवाभिगच्छेत् समेत पाणी श्रोत्रियं ब्रह्मनिष्ठ। यदि कोही व्यक्ति आध्यात्मिक जीवनलाई जान्न चाहन्छ भने गुरुको शरणमा जानै पर्छ। कसरी? समेत पाणी, हातमा समिधा लिएर जानुपर्छ। श्रोत्रियम, र ऊ सुन्नमा के हुनुपर्छ, एकदमै रुचिकर हुनुपर्छ। त्यसरी अगाडि भन्नुहुन्छ मलाई चाहिँ केहीसँग पनि डर लाग्दैन। नायं विशङ्के सुरराज वज्रान्न त्यस्र शूलान् यमस्य दण्डात् नार्कसोमा निलबितपास्त्रास शङ्के वृषं ब्रह्मकुलावता। मलाई इन्द्रको वज्रदेखि पनि केही डर छैन, शिवको तिखो त्रिशूलदेखि पनि म भयभीत हुन्न र यमराजको दण्डसँग पनि म केही प्रभाव गर्दिनँ। तर म ब्राह्मण विरुद्ध अपराध गर्न भने अत्यन्त डराउँछु, म ब्राह्मणको अपराधबाट मात्र भयभीत हुन्छु। ए महाशय, यस्तो लाग्छ कि हजुर महान आध्यात्मिक ज्ञानको गुप्त अवस्थामा लिएर हिँड्नु भएको छ, सम्पूर्ण भौतिक सङ्गतबाट मुक्त हुनुहुन्छ, कृपया हजुर किन यस्तो सुस्त व्यक्ति जस्तै यताउता भ्रमण गरिराख्नु भएको छ? त यसरी उहाँले सोध्नुभयो उहाँलाई सबै आध्यात्मिक ज्ञान सम्बन्धी सबै कुराहरू र उहाँलाई फेरि यहाँ उपदेश दिनुहुन्छ। र यसरी उपदेश दिने क्रममा उहाँले अति सुन्दर एउटा श्लोक बताउनुहुन्छ। यो फेरि चारवटा अध्यायमा 10, 11, 12, 13 मा यसको चर्चा गरिएको छ। पुरै उपदेशको चर्चा गरिएको छ। र यहाँ बताउनुहुन्छ, अन्तिममा उपदेश दिनुहुन्छ जड भरतले, रहुगणै तत्तपसा न याति न चेज्जया निर्पणात् गृहाद्दा न छन्दजैव नैव जलाग्निसूर्यै बिना महत्पादरजोभिषेकम। अब उहाँले सोध्नुभयो कि यस्तो जो आध्यात्मिक जीवनको उच्च अवस्थालाई कसरी प्राप्त गर्न सकिन्छ? त उहाँ भन्नुहुन्छ, जबसम्म व्यक्तिले आफ्नो सम्पूर्ण शरीरमा कुनै महान भक्तको चरण कमलको धुलो दल्दैन तबसम्म उसले परम सत्यलाई बोध गर्न सक्दैन। केवल ब्रह्मचार्य व्रत, आदर्श गृहस्थ जीवन, गृह त्याग गरी वानप्रस्थ, सन्यास अथवा जाडो मौसममा पानीमा बसेर, गर्मी मौसममा सूर्यको चर्को उदयमा बसेर तपस्या गरेर परम सत्यलाई बोध गर्न सक्दैन। परम सत्यलाई बुझ्ने अनेकौं प्रक्रिया छन्, तर त्यो व्यक्तिले मात्रै बुझ्दछ जसले भगवानका भक्तको कृपा प्राप्त गरेको छ। त यहाँ बताएको छ बिना महत सेवा बिना महत्पाद रजोभिषेकम, भगवानको महान भक्तको चरण कमलको आश्रय ग्रहण गरेन। तर यसको मतलब के हो? जो कोही साधु आउनुहुन्छ अनि उहाँ हिँड्नुहुन्छ अनि त्यो धुलो लिएर टाउकोमा लगाउने भनेको हो त यहाँ त त्यही बुझिन्छ, बिना महत्पाद रजोभिषेकम, उहाँको चरण कमलको धुलो हामीले के गर्नुपर्छ? लगाउनुपर्छ। लगाउनुपर्छ, राम्रो हो। तर मेन के हो? गुरुको वाणीलाई के गर्नुपर्छ? धारण गर्नुपर्छ। यदि गुरुको वाणीलाई धारण गरेन भने जेसुकै गरे पनि केही पनि हामीले फल पाउँदैनौँ। त्यसरी मृत्युको समयमा सबै कुराहरू यदि हामीले गरेका यज्ञ, दान, तपस्या सबै कुरा के हुन्छन्? नष्ट हुन्छन्। यदि हामीले शारीरिक अवधारणामा रहेर हामीले जीवनयापन गर्यौँ भने। त एउटा अन्य जो दृष्टान्तद्वारा पनि श्रील प्रभुपाद या अन्य वर्तमान गुरुवर्गहरू सम्झाउनुहुन्छ कि यो हजुरहरूले अन्त पनि सुनिसक्नु भएको होला। एक जो धनी जो व्यक्ति थियो उसको चार पत्नीहरू थिए। त एउटा पत्नीलाई उसले के गर्थ्यो? एकदमै राम्रो हेरचाह गरेर सुरक्षित राख्थ्यो। त्यो अर्को पत्नीलाई साथमा लिएर हिँड्थ्यो जहाँ जाँदा पनि। अर्को पत्नीलाई एकदम सजाएर राख्थ्यो घरमा र अर्को पत्नीको एकदमै उपेक्षा गर्थ्यो। त्यसरी जो धनी व्यापारी थियो उसको जीवनको अन्तिम अन्तिम समय आउँदै गयो। फेरि उसले सोच्यो कि सबैलाई लिएर जाने, तर यहाँ सबभन्दा पहिले जो सुरक्षामा एकदम राखेको थियो त उसलाई भन्यो कि मसँग जाउँ, त्यो धनी व्यापारी। उसले भन्यो म जान्न, उसले भन्यो म जान्न। त्यसको तुलना केसँग गरेको छ? जस्तै हामीले धनलाई के गर्छौँ? एकदमै बचाएर राख्छौँ, सुरक्षा गरेर राख्छौँ। त यो जो पहिलो पत्नीलाई धनको रूपमा तुलना गरिएको छ। त उसले तपाईँ मरे के हुन्छ, तपाईँ जानुहोस्, मर्नुहोस्, म अर्कोसँग गइहाल्छु, त धन जान्छ। अर्को जो साथमा सधैँ साथमा राखेको थियो त उसले भन्यो होइन, तपाईँ जहाँसम्म जानुहुन्छ म त्यहीँसम्म जान्छु, त्यहाँदेखि उता जान्नु। मतलब शरीर जहाँसम्म जान्छ, शरीर के हुन्छ? छोडिदिन्छ घरमै त्यहीँसम्म। त जो हाम्रो जो सम्बन्धी, जो शरीरको सम्बन्धीहरू त्यहीँसँग मात्रै जान्थ्यो। त्यो अर्को जो शरीर थियो जसलाई सधैँ सजाएर राख्थ्यो, त्यो पनि जाँदैन। तर जसको उपेक्षा गरेको थियो शरीरले, जसको उपेक्षा गरेको थियो, जो आत्मा हो, जो परमात्मा त्यहाँ हुनुहुन्छ, यो मात्रै सँगै जान्छ। तर वर्तमान समयमा हामी के गर्छौँ? शरीरको लागि मात्रै धेरैभन्दा धेरै समय खर्च गरिरहेका हुन्छौँ। त्यसरी उहाँले सोध्नुभयो अन्तिममा राजा रघुगणले, हजुर को हुनुहुन्छ? यसरी त उहाँ भन्नुहुन्छ अहम पुरा भरतो नाम राजा, म त्यो भरत महाराज गरेको नाम थिएँ, तर र म विभिन्न वैदिक ज्ञानको अनुभव गरिसकेको थिएँ, परम सिद्धि हासिल गरिसकेको थिएँ, जीवनको उच्च अवस्थामा थिएँ र हरिणको आसक्तिको कारणले मैले हरिणको शरीर धारण गर्न बाध्य भएँ। हे सुरवीर राजा, विगतमा भगवान कृष्णको इमान्दार सेवा गरेका कारणले मैले हरिणको शरीरमा हुँदा पनि पूर्वजन्मका गतिविधिहरूलाई स्मरण गर्न सकेँ। पूर्वजन्ममा भएको मेरो पतनको म जानकारी भएकाले म अहिले साधारण व्यक्तिहरूको सङ्गतबाट सधैँ अलग बस्ने गर्छु। म खराब र भौतिकतावादी सङ्गतबाट सधैँ भयभीत हुन्छु। त यसरी उहाँले राजा रघुगणलाई बताउनु भयो, सबै कुराहरू उहाँले बताउनु भयो। त यो कथाबाट हामी सिक्न सक्छौँ कि धेरै हामीले के गर्नुपर्छ, सावधानीपूर्वक जीवन व्यतीत गर्नुपर्छ। भगवद् गीतामा भगवान बताउनुहुन्छ, ब्रह्मण्य धाय कर्माणि सङ्गम त्यक्त करोति य लिप्यते न स पापेन पद्मपत्र मीमांस। जसरी यही भौतिक संसारमै रहे पनि भगवानको भक्त त्यसरी नै रहेको हुन्छ, जसरी कमल चाहिँ हिलोमा हुन्छ तर हिलोभन्दा बाहिर हुन्छ। त्यही परिवार, त्यही समाज, त्यही देशमा रहे पनि शरीरको लागि गर्नुपर्ने जो कार्यहरू छन् त्यो गर्ने र बाँकी कर्तव्यको रूपमा, आसक्तिको रूपमा। कर्तव्यको रूपमा गऱ्यो भने ऊ फस्दैन, त आसक्तिको रूपमा गऱ्यो भने के हुन्छ, ऊ फस्छ। त यो ड्युटी हो परिवारको जो प्रमुख व्यक्ति हो भने घर पालन गर्ने, पत्नीको हेरचाह गर्ने, बच्चाको हेरचाह गर्ने ड्युटी हो। तर त्यो पुरै आसक्ति भएर त्यहीँ डुबेर होइन, उसलाई थाहा हुनुपर्छ कि म यहाँ केही दिनको लागि मात्रै छु, एक दिन मैले यो शरीर छोड्नुपर्छ, यो सब घर परिवारको सबै व्यक्तिहरूलाई छोड्नुपर्छ। अनि छोडेपछि आफ्नो जाने गन्तव्य के हो यो चाहिँ हामीलाई थाहा हुनुपर्छ। हामीले पहिलो स्कन्धमा कुन्तीमा पाण्डवहरूको समसामयिक प्रस्थानमा एउटा तात्पर्य पढेका थियौँ, थाहा छ हजुरहरूलाई? हवाईजहाज उडाउने समयमा थाहा छ? भागवतमा पढ्नुभएको थाहा छ? कसैले अर्को जहाजको बारेमा केही पनि सहायता गर्न सक्दैन, सक्छ? माथि नै दुईटा प्लेन छन्, थाहा भयो कि एउटा प्लेनमा टेक्निकल प्रब्लम छ, अनि माथिबाट केही हेल्प गर्न सक्छ? सक्दैन। हो, शरीर रहँदा आफ्नो समाजमा पति पत्नी सम्बन्धीहरूले हेल्प गर्न सक्छन्। ओ अब हामी त भगवानको सन्तान हो, भगवानको सेवा गर्नुपर्छ, केही भन्न सकिन्छ। तर जब शरीर छुटेपछि भने जो हाम्रो यात्रा एक्लै हुन्छ। त कसरी यात्रा गर्नुपर्छ? यो जीवनमा रहँदा गरेको साधना र यो जीवनमा रहेका बुद्धिहरू। नभए त यहाँबाट निक्लेर जाँदै जाँदै पनि स्वर्गलोकमा पुगेपछि फेरि पुरै राम्रो, पुरै राम्रो राम्रो पुरा नदीहरू, अप्सराहरू, अनि त्यहाँ देवलोकमा यस्तो सुन्दर शरीरहरू देखेर त एकछिन यहीँ बसेर जाउँ कि भन्यो भने होइन, त्यहीँ फेरि फसिहाल्यो। त उसलाई थाहा हुनुपर्छ, आ ब्रह्म भुवनालोका पुनरावर्तिनो अर्जुन। यस लोकदेखि लिएर ब्रह्मलोकसम्म सबैमा के हुन्छ, आवागमनको चक्र चलि नै रहेको हुन्छ। त यो सबै उसलाई जानकारी हुनुपर्छ। त यहाँ चारवटा जो अध्यायमा जड भरतको बारेमा बताइएको छ। अलिकति अझै हामी 10 मिनट हजुरको समय लिन्छौँ। बेलुकाको समयमा आउनुभएको त 2 घन्टा बस्नु पर्थ्यो, त अहिले 2 घन्टा भइसकेको छैन होइन, 1 घन्टा 15 मिनट मात्रै हुँदैछ। तर भोक लागेकोले अब लामो समय जस्तो लागिरहेको होला। प्रसाद छ सबैको लागि, चिन्ता नगर्नु। त यसरी जड भरतले के गर्नुहुन्छ, अगाडि यो एउटा घना जङ्गलको बारेमा चर्चा गर्नुभएको छ। 14 मतलब हामी बसेको स्थान कस्तो छ र हामी कसरी यहाँ फसिरहेका छौँ यसको बारेमा यहाँ अध्यायको नामै के छ, भौतिक संसार सुख भोगको विशाल जङ्गल यहाँ बताइएको छ। त सारांश म यहाँ श्लोक र अनुवाद पढ्दिनँ, सारांश मात्रै हजुरलाई भनेर सक्दिहाल्छु। एउटा जो व्यापारी थियो, सहरमा ऊ व्यापार गरिरहेको थियो, त उसले सोच्यो कि यो व्यापारलाई अझै राम्रोसँग व्यवस्थापन गर्छु र अलि व्यवस्थापन गर्नको लागि के चाहिन्छ, अलिकति पुँजी बढाउनुपर्छ। त पुँजी छैन, के गर्नु पर्यो, ब्याङ्क लोन लिनु पर्यो। तर अब त्यति बेला जो व्यापारीहरू पनि बुद्धिमान हुन्थे, के हुन्थे, ऋण लियो भने बर्बाद हुन्छ भाइ, ऋण लिएन त ऊ कमाउन जान्थे। त यो व्यक्ति के गर्यो, जङ्गलमा प्रवेश गर्यो। उसले सोच्यो जङ्गलमा काठहरू छन् या माटोहरू छ, यो माटोबाट केही बनाएर र यो काठहरू बेचेर केही धन कमाउँछु। त्यसरी जीवात्मा पनि के गर्छ, भगवान्लाई बिर्सेर केही कमाउने आशामा यहाँ आउँछ। कृष्ण भुलिया जीव भोगवाञ्छा करे, निकटस्थ माया तरे झापटिया धरे। कृष्णलाई बिर्सेर ऊ यहाँ भोग गर्न आएको हुन्छ, तर यहाँ के गर्छ उसले मायाको थप्पड मात्रै खाइरहन्छ। त्यसरी व्यापारी जब अगाडि बढ्दै जाँदैथ्यो, घना जङ्गलमा प्रवेश गर्यो र जङ्गलमा प्रवेश गर्दै गर्दा ऊ के भयो, कसैलाई जङ्गलको अनुभव छैन होला। त जङ्गलमा यदि हजुर जानुहुन्छ भने त्यो हिउँ जो केही गोरेटो बाटो, ठुलै बाटो हुन्छ, तर भित्र प्रवेश गर्दै गर्दै जानुहुन्छ भने र बर्सातको समय छ भने फेरि भित्र प्रवेश गरिसकेपछि बाहिर निक्लिने बाटो हराउँछ। जानुभएको छ कोही जङ्गल? एक उहाँलाई थाहा
शिवपुरीको जङ्गलमा हराएछ।
हजुर, सानो जङ्गलमा हराउनु भए यो भोजपुर, खोटाङ या माथि माथि के हुन्छ, तल मतलब केही पनि घामहरूको प्रकाशै नदेखिने त्यस्तो ठाउँ पनि हुन्छ पुरै। फेरि त्यहाँ के हुन्छ, एकदमै हिंसक जानवरहरू पनि हुन्छन्। त्यो व्यापारी यसरी कमाउनको लागि ऊ गएको थियो, तर उसले बिचैमा के भयो, जङ्गलमा 6वटा लुटेराहरू भेटे र उसलाई त्यहीँ अलिअलि उसले धन कमाउने सोचेको थियो, पिटपाट गरेर त्यो भएको पनि उनीहरूले लुटिदिए। त यहाँ यो जो लुटेराहरूको तुलना, यहाँ तुलना दिएको छ, अलग अलग तुलना गरेर सम्झाइएको छ। यो लुटेराहरूको तुलना गरिएको छ हाम्रो इन्द्रियहरूसँग तुलना गरिएको छ। प्रहलाद महाराज यसको वर्णन गर्नुहुन्छ 9 अध्यायको 40 नम्बर श्लोकमा भागवतमको। जीवै कत्योच्युत विकर्षति मा वितिप्ता शिष्णोऽन्तगुदरं शरणं कुतश्चित्। त्यसमा बताउनुहुन्छ, हे अच्युत भगवान, मेरो दशा त्यो पुरुषको जस्तै छ, जो व्यापारी छ नि, जङ्गल जाँदैछ, त्यो पुरुषको जस्तै छ जसका धेरै पत्नीहरू छन्, जो सबै आफ्नो आफ्नो ढङ्गले आकर्षित गर्ने प्रयास गरिरहेका छन्। उदाहरण स्वरूप जिब्रोले स्वादिष्ट व्यञ्जनतिर आकृष्ट गरिरहेको छ, जनइन्द्रियहरूले आकर्षक स्त्री पुरुषतिर आकर्षण गरिरहेको छ, स्पर्श इन्द्रियहरूले मुलायम वस्तुको स्पर्श गर्नको लागि आकृष्ट भएको छ, पेटले भरेर रहने स्वादिष्ट खाना चाहिरहेको छ, कानहरू आफ्नो विषयमा सुन्न चाहन्छन्, त्यसरी अन्य इन्द्रियहरू छन् आकृष्ट भएका, आँखाले त्यस्तो विषयलाई हेर्न चाहन्छ। त एउटा जो पति छ उसको चाहिँ 6वटा पत्नीहरू छन् भने उसको हालत के हुन्छ? खराब हुन्छ नि। अहिले कसैलाई अनुभवै छैन, अहिले त एक पनि लामो समय टिक्दैन हैन, एक पति पत्नी पनि लामो समयसम्म टिक्दैन। त उसको के भयो, यी 6वटा इन्द्रियहरूले उसलाई लुटे। त व्यापारी फेरि अगाडि बढ्दैछ, ठिकै छ, यहाँ लुट्यो भने पनि खाली त कहाँ जान्छु र, अझै केही न केही लिएरै जान्छु। अरू जङ्गलभित्र पस्दै जाँदा उसले एकदमै खतरा खालका जानवरहरू भेट्यो। त जानवरमा के थिए? स्याल, गिद्ध, बाघहरू थिए। त उसलाई सबतिरबाट लुच्न थाल्छन् फेरि। तर यहाँ तुलना गरेको छ, तात्पर्यमा श्रील प्रभुपाद तुलना गर्नुहुन्छ र कोही गृहस्थ आश्रममा प्रवेश गर्छ त उसलाई पनि यसरी नै के हुन्छ, शोषण हुन्छ। त बाहिरका व्यक्तिहरूले त के गर्छन्, धम्की दिएर लिन्छन् नि, डाकुहरू छन् भने परिवारकोले प्रेमले उसलाई लुटिराख्छन्। त यसरी उसले सबै कुरा बिर्सेर उनीहरूको इच्छा पुरा गरिदिनको लागि सबै गर्छ। त यसरी ऊ के भयो, अझै यहाँबाट पनि ऊ त्यो जानवरहरूबाट जसै तसै बचेर अझै भित्र प्रवेश गर्यो। त भित्र जो प्रवेश गर्दाखेरि उसलाई अरू खतरा खालको किराहरू भेट्यो, जस्तै शरीरमा ट्याप्पै टाँसिने, त्यहीँ गाडिएको गाडियै हुने, चिलाउने एक प्रकारको रातो किराहरू, मच्छरहरू, मुसा, जङ्गली मुसाहरू, डाँसहरू सबले उसको खुन चुसिरहेका छन्। त्यसरी ऊ अरू नराम्रो स्थितिमा बस्छ। यो के बताएको छ यो उपमालाई? छिमेकी र सम्बन्धीहरूले घरबाट जो घरकोले चुस्नबाट बचेको छ भने फेरि सम्बन्धीहरूले अरू गर्छन्। त यसरी ऊ भाग्दा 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 यति धेरै यति धेरै यति धेरै जो भाग्छ, केही थाहा छैन, उसको के हुन्छ, मृत्यु हुन्छ। त्यसरी अरू अगाडि ऊ भाग्दै जाँदै थियो, यहाँबाट बच्नको लागि के भयो, एकदमै ठुलो हुन्डरी आयो। अब त्यो त्यसले उडाएर ल्याएको जति थियो कङ्कडहरू धुलो सब उसको आँखामा पर्यो। अब उसले केही देख्नै सकिरहेको छैन, के गर्ने के नगर्ने। त यसको तुलना केसँग गरिएको छ? अब सम्बन्धीहरूको व्यवहार, आफ्नो घरको मान्छेहरूको व्यवहार सबै थाहा भई पनि ऊ काम वासनामा यति लिप्त भएको छ, उसले अरू अगाडि केही देख्नै सक्दैन। र फेरि विशेष प्रकारका त्यहाँबाट बचेर अगाडि गयो, अलिअलि आँखा देखिरहेछ, अनि विशेष प्रकारको जानवरहरूको आवाजहरू, उल्लुहरूको आवाजहरू, अरू आवाजहरू उसले सुन्न थाल्यो। त यसको जो पनि यिनीहरूले पनि तुलना गरिएको छ यो आवाजको। त सरकारी जो अरू जो बचेको जो छ ऊ के गर्छन्, जो प्रलोभित सरकारी अधिकारीहरूले के गर्छन्, उसको लुटेर लान्छन्। र उसको यसरी के हुन्छ, पुरै हालत खराब हुन्छ। एक त धन कमाउनु गएको थियो, के भयो, बाटोमै लुटाइ भयो, त्यसपछि अरू सबैले लुटेर अझै खाए, जीवन पुरा कष्ट सङ्घर्षमय भइरहेको छ। अगाडि गएपछि आँखा खराब भयो र त्यहाँभन्दा अगाडि गएपछि ऊ एकदमै सबै कुरा सकियो र यसरी हारेर ऊ एउटा वृक्षको मुनि बसिरहेको छ, विष वृक्षको मुनि, तर विष भएको वृक्षको मुनि बसिरहेको छ। त यसको यहाँ तुलना गर्नुहुन्छ कि उसले के गर्छ, अब यत्रो सब परिवार सब मेन्टेन गर्नको लागि धनले पुग्छ त? पुग्दैन। अनि उसले गैर कानुनी कार्यहरू गर्न थाल्छ। त्यसरी यो जो व्यापारी भोकै प्यासै जो अगाडि बढिरहेको छ, त अगाडि बढ्दा बढ्दै उसले के गर्छ, प्यास एकदम लागेको थियो, उसले त्यहाँ पानी देख्यो नदीमा, त ऊ त्यहाँ जम्प गरेर पानी पिउनको लागि माथिबाट, तर त्यो पानी थिएन, त्यो उसको दृष्टि भ्रम भएको थियो, त्यहाँ के थियो, ढुङ्गा थियो। ऊ जोडले त्यहाँ के गर्यो, टाउको उसको फुट्यो। त यहाँ तुलना गरिएको छ कि यस्तो जो दुःखमय स्थितिमा जो व्यक्ति हुन्छ अनि उसले के गर्छ, अन्य सबै बाटोहरूबाट त्रसित भएर ऊ सोध्छ, ओहो उसको आँखा अलिअलि घुम्छ कि यो जो तिर्खा यस्तो जो कष्टमय जीवनबाट साधुहरूले मलाई बचाउँछन् कि भन्ने एउटा आशा हुन्छ उसको। अनि ऊ साधुहरूकोमा जान्छ, तर त्यो साधुहरू के हुन्छन्, त्यो पानी त होइन ढुङ्गाको समुद्र जस्तै हुन्छन्। त उनीहरूले पनि के गर्छन्, त्यो मानिसहरूलाई सबैतिरबाट धोका खाएको मान्छेलाई त्यसलाई पनि के गर्छन्, गलत सन्देशहरू दिने अनि उनीहरूको धनहरू चुस्ने यो कार्य गर्छन्। शिवजी बताउनुहुन्छ त कलियुगमा त साधुहरू शिष्य सन्तापहारका, शिष्यको दुःख कष्टलाई हरण गर्ने हुँदैनन्, शिष्य वित्तपहारका, शिष्यहरूको धन लुट्ने साधुहरू मात्रै हुन्छन् कलियुगमा भनेर शिवजी आफ्नो पत्नी पार्वतीलाई बताउनुहुन्छ। र अलग अलग व्यक्ति अलग अलग गुरुको नामले प्रसिद्ध भएका छन्, तर उनीहरू के भन्छन् त? कैयौँ प्रसिद्ध गुरुहरू छन् जो भगवानको बारेमा के भन्नुहुन्छ, भगवान छ, अब भगवान छ पनि छैन पनि तपाईँ मान्नुहुन्छ छ, तपाईँ मान्नुहुन्छ छैन। फेरि कैयौँ अन्य व्यक्तिहरू भन्छन् कि त शास्त्रमा बताएको छ कि स्त्री पुरुष जो सम्बन्ध छ यसबाट बच्नुपर्छ आध्यात्मिक जीवनमा प्रगति गर्न चाहनेले। एउटा जो मूर्ख धूर्त गुरु छ जो अहिले गुरुको नामले चलिरहेको छ, उसलाई सोधे कि स्त्री पुरुष सम्बन्धको बारेमा हजुरले के भन्नुहुन्छ? त त्यो राक्षस जोले के भन्यो कि तपाईँको मन शुद्ध हुनु पर्यो, मन शुद्ध भयो भने जोसँग जे गर्दा पनि केही पनि फरक पर्दैन। त यस्तो जो शिष्यहरू छन्, फेरि उनीहरूकै धेरै अनुयायीहरू पनि हुन्छन्, किनभने मानिसहरू यही चाहिरहेका हुन्छन्। त यसरी ऊ एकदमै दुःख कष्टमा हुन्छ र उसले त्यो प्यासा त्यो एकदम ठुलो पहाडको नजिकै पुग्छ र पहाडको नजिकै पुगेर ऊ त्यो पहाडको आश्रयमा जान्छ र त्यहाँ पनि उसले सुक्खा पहाडमा केही पनि पाउँदैन। त तुलना गरिएको छ, यति धेरै कष्ट गरेर उसले त्यो विभिन्न घरमा अनुष्ठानहरू गर्छ त्यो अनुष्ठानले उसले केही पनि फल पाउँदैन। त्यसरी कलियुग एकदमै खतरनाक छ। युधिष्ठिर महाराजलाई एक जो जनताले भन्छन्, महाराज महाराज कलियुग आयो, कलियुग आयो, कलियुग आयो। अनि महाराजले भने के भयो? महाराज हात्ती छिर्यो पुच्छर अड्क्यो। अनि महाराजले भने के भनेको तिमीले बुझ्नै सकेन, हात्ती छिर्यो पुच्छर अड्क्यो। त यहाँ हेर्ने हो भने कि अहिलेको जो मानिसहरू केही केही बचेको अनुष्ठानहरू गर्नको लागि पनि धेरै खर्च गर्छन्। हेर्नु, घरमा जाप गराउने, यो गराउने, रुद्री चण्डी मुन्द्री के के हुन्छ सब हैन, सब गराउनको लागि जे जे भन्यो त्यही त्यही खर्च गर्छन्। तर तपाईँ भगवानको सेवाको लागि खर्च गर्नुभयो भने त्यति बेला के भन्छ, हामी भगवानलाई के गर्न सक्छौँ, भगवान त्यत्रो महान हुनुहुन्छ, हामीले कति दिन सक्छौँ र के दिन सक्छौँ र, हैन। त उनीहरूले भगवानको सेवाको लागि केही गर्न सक्दैन। मतलब अनुष्ठानहरू गरेर पनि यदि आध्यात्मिक जीवनमा प्रगति भएन भने त केही लाभ हुँदैन। त अहिलेको जो मानिसहरू यस्तो जो जीवन व्यतीत गरिरहेका छन्, त त्यसैले हामीले एकदमै सावधान हुनुपर्छ। यस्तो जो खतरापूर्ण जो हाम्रो जीवन छ, त यो जो श्रीमद् भागवतम पढ्नुपर्छ। पढ्नको लागि नै समय छैन भने त हामीलाई थाहै हुँदैन, सबै कुरा राम्रै राम्रै लागिरहेको हुन्छ, तर यहाँ केही पनि राम्रो छैन। भौतिक संसार पुरा दुःखै दुःखले भरिएको छ। त्यसैले श्रीमद् भागवतमको 11 स्कन्धमा जो निमि महाराजसँगको सन्दर्भमा बताएको छ, लब्ध्वा सुदुर्लभमिदं बहु सम्भवन्ते मनुष्यम अर्थदम अनित्य अपिय धीर तूर्णम एतेत नपतेत अनुमृत्यु यावत निशसेय विषय खलु सर्वतस्या। जो मनुष्य जीवन छ, लब्ध्वा सुदुर्लभम, धेरै धेरै कष्ट पछाडि हामीले पाउँछौँ। 84 लाखपल्ट जन्म, मृत्यु, रोग, बुढापा। त मनुष्य जीवनमा त हामी कमसेकम मर्न त पाउँछौँ नि, होइन? तर अन्य पशु जीवन भयो भने उसले मर्न पाउँछ? पाउँदैन। अब हात्ती भयो जङ्गलमा भयो भने के हुन्छ? जङ्गली कुकुरहरूले जिउँदै लुची लुची खाएर मारिदिन्छन्, होइन? कोही जङ्गलमा चराहरू छन् भने त्योभन्दा ठुलो चराले माथि नै पक्रेर माथि नै च्यातचुत पारेर खाइदिन्छ। त्यसरी कैयौँ, तर त्यो जीवनमा फेरि कष्टहरूबाट बच्ने पनि उसलाई केही पनि ज्ञान हुँदैन। त त्यसैले यो मनुष्य जीवन एकदमै दुर्लभ छ। लब्ध सुदुर्लभ एकदम बहुत सम्भव भन्थे, असम्भव पनि हामीले प्राप्त गरेका छौँ। त्यही पनि के छ यो बहुत सम्भवान्ते मनुष्यम अर्थदम अनित्य अपिय धीर तूर्णम एतेत नपतेत अनुमृत्यु यावत निशसेय विषय खलु सर्वछ। त मनुष्य जीवन यति अर्थपूर्ण हुँदाहुँदै पनि के छ? अनित्य छ, जति बेला नष्ट हुन सक्छ। अपिय धीर, त्यसैले हे बुद्धिमान व्यक्तिहरू के गर्नु पर्यो? तूर्णम एतेत नपतेत अनुमृत्यु यावत, मृत्युले यो शरीरलाई नष्ट गर्नुभन्दा अगाडि नै हामीले के गर्नु पर्यो? प्रयास गर्नु पर्यो। के को लागि? विषय खलु सर्वत्र, विषय जीवनको लागिमा होइन, खान, सुत्न, सम्भोग जीवन र अरूबाट आफ्नो रक्षा गर्नको लागि होइन। यो जो चारवटा कार्य आहार निन्द्रा भय मैथुनम च सामान्यमेतत् पशुभिः नराणम, यो त पशु जीवन र मनुष्य जीवनमा बराबरी नै छ। धर्म हि तेषाम अधिको विशेषो धर्मेण हीन पशुभिः समान। मनुष्य जीवनमा के छ? धर्मलाई बुझ्न सक्ने एउटा सुविधा प्रदान गरेको। तर मनुष्य जीवनमा आएर उसले जिज्ञासा गर्दैन भने त्यो के हो? दुई पाद पशु, पशु नै हो तर दुई खुट्टावाला। त्यसैले मृत्युले यो शरीरलाई नष्ट गर्नुभन्दा अगाडि नै उसले प्रयास गर्नु के को लागि? विषय जीवनको लागि होइन, उच्च स्थिति प्राप्त गर्नु। तर हामीलाई यो राम्रो लाग्छ त? जस्तै यहाँ सानो बच्चाहरू छन् त उनीहरूलाई यहाँ कथामा उनीहरू भाग्यशाली छन् कि आइरहेको छन्, बसिरहेको छन्। तर सामान्य बच्चाहरू एकदम मूर्ख हुन्छ नि त, किन जानु शनिबार हरे कृष्णमा, यहाँ खेल्नै पाइँदैन, उनीहरू खेलेर जीवन व्यतीत गरिरहेको, उनीहरू स्कुल पनि जान चाहँदैन, हो कि न? तर उहाँको आमा बुबाहरूले के गर्नुहुन्छ? जबरजस्ती स्कुल पठाउनुहुन्छ। किन? दुईटा कुरा हुन्छ, एउटा श्रेयस एउटा प्रेयस।
प्रेयस भनेको इन्द्रियलाई राम्रो लाग्ने या तुरुन्तै हामीलाई अहिले राम्रो लाग्ने। श्रेयस भनेको के हो? भविष्यमा के राम्रो हुन्छ। त आमा बुबाहरू जान्नुहुन्छ कि बच्चाको भविष्य यदि अहिले पढेन भने के हुन्छ? राम्रो हुँदैन। त्यसै गरी बुद्धिमान व्यक्तिलाई के थाहा छ, अहिले मैले यो जो मनुष्य जीवन व्यतीत गरेँ भगवानको भक्तहरूको सङ्ग बिना, भगवानको भक्ति बिना भने कसले बचाउँछ? एक्लै कसैले बचाउन सक्दैन। हजुरले हिजो सुन्नुभयो भरत महाराज त के हुनुहुन्थ्यो? आदौ सदा साधु सङ्ग, भजन क्रिया, अनर्थ निवृत्ति, रुचि, निष्ठा, भावको लेभलमा हुनुहुन्थ्यो। त भावको लेभलबाट पतन भयो, किन? एक्लै भएको कारणले। त त्यसैले हामीले भक्तहरूले कहिले पनि एक्लै बस्नु, मनले हामीलाई ठग्न सक्छ, जान्न। धेरैचोटि हामीले उदाहरण जान्न स्कुल किन जान्छौँ? किनभने एक्लै बस्यो भने त जप राम्रो हुन्छ नि त। अब मन्दिरमा आयो भने त के हुन्छ, दुई तिनजना भेला हुन्छ, अनि जहाँ धेरै भाँडा हुन्छन् के हुन्छ, ठोकिन्छ, आवाज आउँछ होइन। अब फेरि यहाँ सेवा गर्दाखेरि एकअर्कासँग मन मिल्दैन, कति ठाउँमा झगडा हुन्छ, म पङ्खाको मुनि बस्ने थिएँ त्यो किन बस्यो होइन, अनि त्यहीँ झगडा हुन्छ, बरु म यहीँ घरमै एसी चलाएर बस्छु, यहीँ जब गर्छु, हुँदैन। साधु सङ्ग साधु सङ्ग सर्वशास्त्र कहे, लव मात्र साधु सङ्ग सर्वसिद्धि होए। सबै शास्त्रमा साधु सङ्ग गर्नको लागि बताएको। त्यसैले हामीलाई सङ्घमा जानु पर्यो। अब सङ्घमा गएपछि हाम्रो निगरानी के गर्नुहुन्छ? भक्तहरूले हेर्नुहुन्छ। जस्तै उदाहरणको लागि सबै भक्तहरू के गर्नुहुन्छ? मोबाइल चलाउनुहुन्छ, अनि यस्तो राम्रो फोटो देख्यो, लाइक अनि सेयर। तर त्यो फोटो किन बनाएको छ, कसरी बनाएको छ, कसले बनाएको छ, अनि उसले त्यो फोटो या भिडियो सेयर गर्दा अरूको जीवनमा कस्तो असर पर्छ, त्यो बुद्धि हामीसँग हुन्छ? हुँदैन। एउटा भिडियो आयो या एउटा फोटो आयो, हजुरले सेयर गरिदिनु, हजारौँजनाले हेरे, अनि अब त्यसबाट उनीहरूको जीवनमा कस्तो असर पर्यो त्यो हामी विचार गर्छौँ त। अब कोबाट सुन्ने? भक्तको सङ्गमा छैन भने यो थाहा हुन्छ। युट्युबमा कति स्पिकर छन्, त हामी छानी छानी सुन्छौँ। राधा कथा, राधा कृष्णको गोप्य लीला, अनि कथावाचक पनि पुरा रोइ रोइ भनिराखेको हुन्छ। त हामी त यहाँ इस्कोनमा आउँछौँ कि त्यहाँ त तिमी शरीर होइन, तिमी आत्मा हो, त्यो कुकुर सुँगुर जस्तो जीवन बिताउनु हुँदैन, यही मात्रै सुनिन्छ। आहा, प्रभुजीको कथा त कति राम्रो छ, आँसु आउँछ सुन्ने बित्तिकै। तर त्यो आँसु के को हो? कृष्ण प्रेमको हो कि काम वासनाको आँसु हो? त्यो हामीलाई थाहा हुनुपर्छ। कसले सिकाउँछ त? हामीलाई कसले सावधान गर्छ? भक्तहरूले सावधान गर्छ। यो जो स्पिकर छ, यो जो बोलिरहेको छ, यो गलत हो। तिलक, धोती, कण्ठी उस्तै भए पनि त हामीलाई थाहा नहुन सक्छ। त्यसैले एक्लै भक्ति हुँदैन, साधु सङ्गमा नै हुन्छ। यहीँ त भरत महाराज साधु सङ्गमा बस्नुभएको भए त मृग बन्नु पर्थ्यो? पर्दैन थियो। किनभने भन्ने थियो, महाराज तपाईँले त घर परिवारलाई त्यसरी नै छोडेर आउनु भएको हो, जसरी मल त्याग गरेपछि त्यो मललाई कसैले फर्केर हेर्दैन, त्यसरी हजुरले परिवारलाई छोडेर आउनुभयो। अनि यो पाठोमा फसिराख्नु भएको छ, यसलाई पाल्ने जिम्मा तपाईँको होइन, यसलाई छोडिदिनुहोस् जङ्गलमा, आफै पालिहाल्छ। तर एक्लै हुनुहुन्थ्यो, कोही थिएन भने। त्यसरी हामीलाई पूर्ण विश्वास हुनुपर्छ कि म कर्ता होइन, भगवान कर्ता हो, भगवानले सबै गर्नुहुन्छ। त श्रीधर स्वामी जो भागवतमको टीकाकार हुनुहुन्छ, उहाँ बच्चैमा गुरुकुल जानुभयो, सानै बच्चामा, बिहा भइसकेको थियो त्यति बेला। तर पहिले वैदिक कालमा विवाह भए पनि विवाह हुन्थ्यो बच्चैमा, तर घरमा त एउटा उमेर भएपछि पठाइन्थ्यो। तर श्रीधर स्वामी गुरुकुलमै बस्नुभयो, तर विवाह भइसकेको थियो। तर पछि उहाँलाई सन्यास लिने इच्छा भयो। अनि अब पत्नी त घरमा हुनुहुन्छ, कसरी सन्यास लिने? अनि उहाँले सोच्नुभयो घर जान्छु, एउटा बच्चा हुन्जेल बस्छु, बच्चा भएपछि पत्नी बच्चासँग बस्छिन्, म सन्यास लिन्छु। तर जब उहाँ आउनुभयो, बच्चा हुनेवाला थियो, एकदम प्रसन्न हुनुहुन्थ्यो। तर के भयो, बच्चालाई जन्म दिनुभयो अनि पत्नी चाहिँ शरीर छोडिदिनु भयो। बच्चा रोइरहेछ। उहाँको प्लान थियो सन्यास लिने, अब त बच्चा हेर्नु पर्यो।
अनि एकदम चिन्तित भएर बसिराख्नु भएको थियो, अब त फसिहाल्यो, अब के गर्नु, यसलाई बढाउँदा हुर्काउँदा त पुरै जीवन गइहाल्छ। अनि उहाँ यस्तो चिन्तित भएर यस्तो हेरिराख्नु भएको थियो, घरको भित्तामा एउटा भित्तीको जो बच्चा जन्मियो, अनि त्यो भित्तीको जो आमा थियो भुइँमा खस्यो अनि मऱ्यो। त्यो बच्चा माथि नै थियो, अनि त्यो जेलहरू सहितै हुन्छ नि त, चिपचिप सहितै हुन्छ। अनि त्यो चिपचिपसँगै हल्लिँदै हल्लिँदै थियो, अनि हल्लिँदै हल्लिँदै हात यस्तो निकाल्यो, भित्तामा यस्तो टाँसेर हिँड्न थाल्यो। केही पर गएर अनि उहाँले देख्नुभयो, अरे यो त खाइरहेछ, त यसलाई त भगवान्ले खाने व्यवस्था गर्नुभएको छैन, यसलाई पनि गर्नुहुन्छ। उहाँ तुरुन्तै सन्यास लिनुभयो। भोलिपल्ट बिहानै एक राजा एक मन्दिरमा जानुभएको थियो, सन्तान नभएर कैयौँ समयदेखि भड्किराख्नु भएको थियो। अनि सन्तान मागेर फर्केर आउनु हुँदै थियो। बाटोमा आउँदै गर्दा उहाँले आवाज सुन्नुभयो, बच्चा रोइरहेको थियो। त उहाँले आफ्नो जो सेवकलाई भन्नुभयो, जाऊ हेर के हो त्यहाँ, त्यहाँ बच्चा थियो। त्यो बच्चा यहाँ त कोही पनि छैन, त्यो एक आमा हुनुहुन्छ, मृत्यु भइसकेको छ, बच्चा मात्रै छ। राजाले भन्यो, ओ मलाई भगवान्ले यो बच्चा दिनुभयो। फेरि उहाँ लिएर जानु, राजकुमार हुनुभयो। त हामीलाई यसरी शास्त्रहरू अध्ययन गर्यो अनि साधुको सङ्गमा गएर भने के हुन्छ, हामी फेरि सुरक्षित रहन सक्छौँ। त्यसैले एकदम सावधान रहनु। प्रभु यो पेपर हरे कृष्ण। त यहाँ समाप्त हुन्छ कथा। त्यसरी।